ल क्वेसन चाहिँ यस्तो छ, हामीलाई चाहिँ एउटा यस्तो बिम दिएछ हैन, अनि हामीलाई के भन्छ भन्दाखेरि यो बिमको चाहिँ एक्सियल फोर्स डायग्राम बना, सियर फोर्स डायग्राम बना र बेन्डिङ मोमेन्ट डायग्राम बना। अनि यदि त्यहाँ कतै स्यालेन्ट पोइन्ट भेटिन्छ भने त्यसको स्यालेन्ट फिचर्सको बारेमा चाहिँ डिस्क्राइब गर भनेर चाहिँ भन्छ। अब योलाई स्यालेन्ट फिचरको बारेमा चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ डिस्कस गरेका थिएनौँ। सबभन्दा पहिले हामीले जानौँ स्यालेन्ट फिचर भनेको चाहिँ के हो। SALIENT salient features. Salient features भनेको के भन्दा एउटा कन्डिसन हो कि जहाँ चाहिँ हाम्रो सियर फोर्स जिरो हुन्छ, जहाँ हाम्रो के हुन्छ भन्दाखेरि सियर फोर्स भनेको के हुन्छ जिरो हुन्छ। सियर फोर्स जिरो भएको ठाउँमा हाम्रो के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट, BENDING bending moment भनेको म्याक्सिमम हुन्छ। बेन्डिङ मोमेन्ट भनेको के हुन्छ भन्दाखेरि म्याक्सिमम हुन्छ। अब यो हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि क्यालकुलेसन गर्दै जान्छौँ। सबभन्दा पहिला हामीले के बनाउँछौँ भन्दा सियर फोर्स बनाउँछौँ। यस्तो यस्तो केही आउला सियर फोर्स मानौँ होइन, भनेपछि के भयो यहाँनिर त सियर फोर्स त जिरो भयो नि त, बिमकै एक्सिसमा यो सियर फोर्सको लाइनलाई काट्यो भनेपछि यहाँनिर के भयो भन्दाखेरि सियर फोर्स जिरो भयो, यहाँनिर के छ सियर फोर्स जिरो छ। भनेपछि यो यहाँबाट कति डिस्टेन्स यतापट्टि मानौँ एक्स डिस्टेन्स यतापट्टि सियर फोर्स जिरो भयो भने सबभन्दा पहिला हामीले एक्स डिस्टेन्स निकाल्छौँ। अनि त्यसपछि ठ्याक्क यही पोइन्टमा चाहिँ हामीले के गर्छौँ बेन्डिङ मोमेन्ट निकाल्छौँ। त्यो गर्दाखेरि आएको बेन्डिङ मोमेन्ट भनेको के हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। हामीलाई त्यही देखाउने हो। जहिलेसुकै हामीलाई क्वेसन सोद्धाखेरि यो स्यालेन्ट फिचर्स देखाइ भनेरै सोध्छ कि बिम सोधोस् चाहे फ्रेम सोधोस्। फ्रेम सोध्यो भने पनि हामीलाई के सोध्छ भन्दाखेरि एक्सियल फोर्स डायग्राम बना, सियर फोर्स डायग्राम बना, बेन्डिङ मोमेन्ट डायग्राम बना, अनि त्यसको स्यालेन्ट फिचर देखायो भनेर सोध्छ। यदि हामीलाई बिम सोध्यो भने पनि के भन्छ भन्दाखेरि एक्सियल फोर्स डायग्राम बना, सियर फोर्स डायग्राम बना, बेन्डिङ मोमेन्ट डायग्राम बना, अनि त्यसको स्यालेन्ट फिचर चाहिँ भनेर चाहिँ हामीले सोध्छ। स्यालेन्ट फिचर्स भन्यो भने हामीले गर्ने केही पनि रहन्छ, खुरुखुरु क्यालकुलेसन गर्दै जाने, सियर फोर्सको चाहिँ डायग्राम निकाल्ने, जहाँनिर सियर फोर्स जिरो हुन्छ त्यहाँ के हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। अनि सियर फोर्स जिरो कुन पोइन्टमा हुन्छ भनेर चाहिँ हामीले एक्स डिस्टेन्स निकालेर यो सिमेट्रिकल फिगरबाट चाहिँ हामीले ठ्याक्क पत्ता लगाउन सक्छौँ। अनि त्यसपछि ठ्याक्क यति डिस्टेन्स यतापट्टि हामीले के गर्छौँ भन्दाखेरि यो जुन बिम छ यसलाई काटेर चाहिँ त्यसको बेन्डिङ मोमेन्ट निकाल्छौँ। त्यो बेलामा आएको मोमेन्ट भनेको के हुन्छ भन्दा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ हुन्छ। अब यो क्वेसन हेर्दाखेरि चाहिँ थोरै गाह्रो देखिन सक्छ, तर यो क्वेसन एकदमै सजिलो हो कि हामीले यो क्वेसनलाई मैले सिम्प्लिफाइड भर्जनमा लेख्न खोज्छु। सुरुमा यहाँ के दिएछ भन्दा रोलर सपोर्ट दिएछ, एउटा यसको एउटा मात्रै रियाक्सन आउँछ, जुन भनेको भर्टिकल डिरेक्सनमा रियाक्सन आउँछ। भर्टिकल डिरेक्सनमा आएको रियाक्सन भएर मैले यसलाई के लेख्छु भन्दाखेरि आरएवाई लेख्छु। यहाँनिर के देखिन्छ भन्दा हिन्ज सपोर्ट छ भने चाहिँ यसको दुईवटा आउँछ, एउटा होरिजेन्टल रियाक्सन नै आउँछ, भर्टिकल रियाक्सन नै आउँछ। अब यो पोइन्ट भनेको मानौँ डी पोइन्ट हो र यतापट्टिको लास्टको इन्डिङ पोइन्ट भनेको के हो मैले ई हो भनेर चाहिँ मैले लेखिदिएँ भने अब यहाँ हेरौँ है, डी पोइन्टमा आएको भर्टिकल रियाक्सनमा मैले के भन्छु रियाक्सन एट डी इन कुन डिरेक्सन भर्टिकल डिरेक्सन why, ठिक छ। यसको होरिजेन्टल पनि रियाक्सन आउला भनेपछि मानव होरिजेन्टल रियाक्सन यतापट्टि आयो, यहाँनिर आयो भने यसलाई मैले के लेख्छु भन्दाखेरि रियाक्सन एट डी इन कुन डिरेक्सन भन्छ एक्सको डिरेक्सन अथवा होरिजेन्टल डिरेक्सन, यसलाई मैले के लेखेँ आरडिएक्स भनेर चाहिँ लेखेँ। अब यो बिमलाई चाहिँ सल्भ गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि आरएवाईको भ्यालु निकाल्नु पऱ्यो, आरडिवाईको भ्यालु निकाल्नु पऱ्यो, अनि के गर्नु पऱ्यो आरडिएक्सको भ्यालु निकाल्नु पऱ्यो। त्यो भ्यालु निकाल्नुभन्दा पहिला हामीलाई के दिएछ भन्दाखेरि यो 4 किलो न्युटन ठ्याक्कै यो बिममा जुन छोइएको भनेर पनि दिएको छैन, यहाँभन्दा थोरै माथिपट्टि लगेर यस्तो भनेर दिएछ। यदि हामीले कहीँ यस्तो देख्छौँ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सी पोइन्टमा चाहिँ हामीले मोमेन्ट निकाल्न सक्छौँ। यो भनेको कोपल जस्तो हुन्छ कि हामीले के गर्न सक्यौँ, यो सी पोइन्टकोलाई मात्रै काटेर हेर्ने हो भने त यो भनेको त यस्तो हो नि त, यहाँनिर पोइन्ट सी छ, अब अरू सबै फिगर बनाइनँ मैले। यो डिस्टेन्स भनेको कति हो 0.5 मिटर हो। यहाँ कति दिएछ भन्दाखेरि 4 किलो न्युटन दिएछ। भनेपछि यतापट्टि हामीले के गरिदियौँ भन्दाखेरि मानौँ 4 किलो न्युटन चाहिँ यस्तरी थपिदिएँ, यो माथि हामीले यत्तिकै थपेको भनेपछि यसलाई ब्यालेन्स गर्न तल पनि के गर्नु पऱ्यो भन्दा 4 किलो न्युटन त झार्नु पऱ्यो तल, यो माथि हामीले यत्तिकै थपिदिएको थियौँ। भनेपछि के भयो भन्दाखेरि एउटा फोर्स तल लाग्यो, अर्को फोर्स चाहिँ माथि लाग्यो, अनि के भयो फाइनाइट डिस्टेन्स चाहिँ सेपरेट भयो भनेपछि यसलाई त के दिन्छ कोपल दिन्छ नि त। यो दुईवटा फोर्स छन्, यो तल लाग्यो यो माथि गयो भनेपछि यस्तै घुमाउँछ, रोटेट हुन्छ, रोटेट भएपछि के आउँछ त्यहाँ बेन्डिङ मोमेन्ट आउँछ। अब यसको मोमेन्ट कति हुन्छ भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, यसमा आउने मोमेन्ट भनेको कति हुन्छ force into perpendicular distance, force भनेको 4 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको 0.5 भनेको कति भयो 2 भयो। भनेपछि यसलाई 2 किलो न्युटन मिटर भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि 8 पोइन्ट सीमा चाहिँ हामीले के लेख्न पाइन्छ भन्दाखेरि मोमेन्ट भनेको कस्तो हुन्छ 2 किलो न्युटन मिटर हुन्छ। कुन डिरेक्सनमा सी पोइन्टमा भनेपछि यहाँ राख्ने, यो फोर्सले कता दिएछ मोमेन्ट तलतिर दिएछ, यस्तो दिएछ भनेपछि यो भनेको क्लकवाइज हो कि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज हो भनेपछि के भयो माइनस 2 किलो न्युटन मिटर के हुँदो रहेछ सी पोइन्टमा चाहिँ मोमेन्ट आउँदो रहेछ। अब यो सी पोइन्टमा चाहिँ मोमेन्ट आउँदो रहेछ भनेर मात्र लेखेर भएन, हामीले जुन यो थपेको फोर्स -4 किलो न्युटन छ यो पनि थप्नु पऱ्यो। यदि हामीले यति यो फिगरलाई हटाइदिन्छौँ भने यो सी पोइन्टमा के लेख्न पर्दो रहेछ भन्दा एउटा चाहिँ -2 kilo newton metre moment लेख्न पर्दो रहेछ, अनि हामीले जुन यो थपेको फोर्स 4 किलो न्युटन छ त्यसलाई चाहिँ तलपट्टि लगाएर चाहिँ लेख्न पर्दो रहेछ। अब यसलाई मैले ठ्याक्कै यस्तै मोमेन्ट र फोर्सको चाहिँ टर्ममा चाहिँ लेख्छु। जहिलेसुकै यदि यस्तो सेपरेट गरेर फोर्स दिन्छ भने सुरुमा मोमेन्ट निकाल्ने। अब यसको लागि यत्रो सल्भ गरिरहन आवश्यक छैन, यहाँनिर चाहिँ हात राख्ने। अब यो हेर्ने, यो फोर्स चाहिँ कता दिन्छ, मोमेन्ट तलतिर दिन्छ कि, ठ्याक्कै यस्तै कता दियो, तलतिर दियो। तलतिर दियो भनेपछि यस्तरी घुम्ने भयो, जुन भनेको एन्टी क्लकवाइज हो। भनेपछि सी पोइन्टमा के लेख्न पाइयो भन्दा हामीले एन्टी क्लकवाइज मोमेन्ट आउने रहेछ कति, 2 किलो न्युटन मिटर लेख्न पाइयो। अब यो मोमेन्ट लेखेपछि यो फोर्स लेख्न पाइन्छ त पाइँदैन, भनेपछि यो फोर्स चाहिँ हामीले के गर्नु पऱ्यो, मेट्न पऱ्यो। अनि यो जुन यहाँको 4 किलो न्युटन थियो यसको चाहिँ मोमेन्ट लेख्नका लागि हामीले के गरेको थियौँ भन्दा यो फोर्स चाहिँ थपेको थियौँ। यो थपेको फोर्स चाहिँ इलिमिनेट गर्न के गर्यौँ भन्दा डाउनर डिरेक्सनमा यो फोर्स लगायौँ। भनेपछि यो डाउनर डिरेक्सनमा लागेको फोर्स यहाँ लेख्न पऱ्यो। हाम्रो डाउनर डिरेक्सनमा कति फोर्स लागेको थियो भन्दाखेरि 4 किलो न्युटन चाहिँ लागेको थियो। भनेपछि हामीले जुन अघि नै यस्तो भनेर चाहिँ दिएको क्वेसन थियो त्यसलाई हामीले के गर्यौँ भन्दा मोमेन्ट र एउटा फोर्सको टर्ममा चाहिँ लैसक्यौँ। अब यसलाई चाहिँ लिएर हामीले के गर्नुपर्छ भन्दा इक्वेसन चाहिँ सल्भ गर्नुपर्छ है। इक्वेसन सल्भ गर्ने भनेको अथवा रियाक्सन निकाल्ने, रियाक्सन निकाल्न पऱ्यो। रियाक्सन निकाल्नका लागि हामीले तिनवटा इक्वेसन युज गर्छौँ। एउटा के गर्छौँ भन्दा summation of horizontal forces equal to 0, summation of के छ vertical forces equal to 0, अनि summation moment at any point equal to 0 भनेर चाहिँ हामीले गर्छौँ। यो मोमेन्टको कुरा हामीले जतिसुकै हिन्ज सपोर्ट जहाँ छ त्यहाँनिर मोमेन्ट 0 गर्ने हो। यो FX equal to 0, FY equal to 0 त हामीलाई जहाँ मन लाग्छ त्यहीँ गर्न पायौँ। अब मैले के गर्छु भन्दाखेरि सुरुमा होरिजेन्टल रियाक्सन निकाल्छु। होरिजेन्टल रियाक्सन निकाल्नलाई के गर्नु पऱ्यो भन्दा summation horizontal forces equal to 0 taking rightward forces as positive, यस्तै लेख्नुपर्छ ठ्याक्क है। अब यसलाई माथि पनि लेख्ने चलन छ तर मैले साइडमा लेखिदिएँ। अब summation F of x, x भनेको के हो भन्दाखेरि यो डिरेक्सन हो। यो डिरेक्सनमा भएका फोर्सलाई चाहिँ हामीले गन्छौँ, अरू यो भर्टिकल्ली होरिजेन्टल, यो भर्टिकल्ली अपर भर्टिकल्ली डाउन लागेको फोर्सलाई चाहिँ हामीले गन्दैनौँ, जस्ट होरिजेन्टल फोर्सेसहरूलाई मात्रै हेरौँ है त। अब यहाँबाट हेर्न सुरु गरौँ। ईमा कुनै होरिजेन्टल फोर्स त छैन, यहाँ यो युडिएलले होरिजेन्टल फोर्स दिने कुरा भएन, बीमा होरिजेन्टल फोर्स त छैन, सीमा होरिजेन्टल फोर्स त छैन, डीमा होरिजेन्टल फोर्स त छ। यी यहाँनिर एउटा रियाक्सन आएको छ नि, आरडिएक्स भनेको त होरिजेन्टल रियाक्सन हो। कुन डिरेक्सनमा आयो? यो डिरेक्सनमा। आरडिएक्स हामीले कुन डिरेक्सनमा मानेछौँ? यतापट्टि गएको डिरेक्सनमा मानेछौँ। भनेपछि के हुने भयो? आरडिएक्स भनेको पोजिटिभ हुने भयो। अब यसलाई लेख्न पऱ्यो यहाँ, आरडिएक्स भनेको के आयो? पोजिटिभ आयो, ठिक छ। डीको पनि सकियो। अब ई पोइन्टमा हाम्रो होरिजेन्टल फोर्स छ कि छैन? छ। यसलाई दुईवटा कम्पोनेन्टमा टुक्राउन मिल्छ नि। यो 4 किलो न्युटनलाई एउटा होरिजेन्टल कम्पोनेन्ट भन्छ, एउटा भर्टिकल कम्पोनेन्ट भन्छ। यस्तो हामीले रिजोल्युसन अफ भेक्टरमा के पढाएको थियौँ भन्दा एउटा फोर्स चाहिँ यसरी एफ थियो, यहाँनिर ठिटा थियो भने यसलाई होरिजेन्टलमा पनि टुक्राउन मिल्थ्यो, भर्टिकलमा पनि टुक्राउन मिल्थ्यो। यहाँ 4 दिएछ भने चाहिँ यसलाई होरिजेन्टल र भर्टिकलमा चाहिँ टुक्राइदिउँ। अब यसलाई पनि अझै सिम्प्लिफाइड भर्जनमा लेखौँ, यस्तो दुःख हामीले लेख्दैनौँ यहाँ लेख्दाखेरि। अब यहाँ चाहिँ 4 थियो, ठिक छ। अब यसलाई यतापट्टिको यो कम्पोनेन्ट भनेको कति हुन्छ? 4 cos 30 degree हुने भयो। अनि जुन यो भर्टिकल झर्ने कम्पोनेन्ट जुन छ यो, यसलाई मैले यहाँ 10 किलो न्युटन पर मिटर भनेर यस्तै लेखेँ। अनि जुन यो भर्टिकल झर्ने जुन यो छ त्यो भनेको कति हुन्छ भन्दाखेरि 4 साइन कति हुन्छ? 30 डिग्री हुन्छ। अब यहाँ यस्तो 4 थियो अनि 30 डिग्रीको निक्लिएसमा दिएको थियो, त्यसलाई मैले होरिजेन्टल र भर्टिकल भनेर टुक्राइदिएँ। अब यहाँ डीसम्ममा चाहिँ यस्तो रियाक्सन आएको थियो। अब ईमा जाउँ। ईमा चाहिँ यो 4 cos 30 भनेको के हो? होरिजेन्टल रियाक्सन हो, सरी होरिजेन्टल फोर्स हो। होरिजेन्टल फोर्स कुन डिरेक्सनमा लाग्यो? उतापट्टिको डिरेक्सनमा लाग्यो। तर हामीले यतापट्टि आएको चाहिँ नेगेटिभ भनेको थियौँ, तर यो चाहिँ ठ्याक्क अपोजिट डिरेक्सनमा लाग्यो भनेपछि यो फोर्स के लिन पऱ्यो भन्दा हामीले नेगेटिभ लिन पऱ्यो। माइनस 4 cos कति भयो? 30 डिग्री इक्वल टु 0। अब यसलाई यतापट्टि लैजाऊँ, त्यो गर्दाखेरि आरडिएक्सको भ्यालु आउँछ। यो भनेको कति हुन्छ भन्दाखेरि 2 √3 आउँछ, 2 √3 किलो न्युटन आउने भयो। कुन डिरेक्सनमा पोजिटिभ आयो भनेपछि यो डिरेक्सनमा, नेगेटिभ आएको भए कुन हुन्थ्यो? यो डिरेक्सनमा हुन्थ्यो। हामीले कन्सिडर गऱ्यो भन्दा उल्टो डिरेक्सन हुन्थ्यो। तर पोजिटिभ आयो भने चाहिँ हामीले जुन डिरेक्सन कन्सिडर गरेछौँ त्यो डिरेक्सन राइट रहेछ, त्यही हो भनेर चाहिँ हामीले थाहा पायौँ। त्यही भएर आरडिएक्स भनेको 2 √3 किलो न्युटन भयो। कुन डिरेक्सनमा भन्दा यसरी पोजिटिभ एक्स एक्सिसको डिरेक्सनमा। अब हामी जहिलेसुकै यदि हामीलाई यो रोलर सपोर्ट र हिन्ज सपोर्ट दिन्छ भने सबभन्दा पहिला मोमेन्ट निकाल्ने अनि vertical forces equal to 0 गर्ने। त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ, पछि इक्वेसनमा पुट गर्न पर्दैन। त्यही भएर मैले यहाँ डी पोइन्टमा चाहिँ मोमेन्ट लिइदिन्छु है त। Summation moment at D point equal to 0 taking clockwise moment as positive है। ल डी पोइन्टमा मोमेन्ट लिएँ मैले, कस्तो मोमेन्टलाई पोजिटिभ भने क्लकवाइज मोमेन्टलाई चाहिँ पोजिटिभ भने। ल अब डी पोइन्टमा चाहिँ कुन कुन फोर्सले त्यसलाई मोमेन्ट यसले दिन्छ, यसले दिन्छ, यसले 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 सबैले दिन्छ कि। डी पोइन्टमा हेरौँ, यो आरएवाईको भ्यालु हामीले कति निकाल्यौँ, सरी आरएवाईको भ्यालु त अब निकाल्ने हो। अब डी पोइन्टमा बसेर आरएवाईले मोमेन्ट दिएला कि नदिएला? यसरी मोमेन्ट दिएला नि त। डी पोइन्टमा बस्दाखेरि यसरी मोमेन्ट दिन्छ। यो भनेको कुनै क्लकवाइज डिरेक्सन हो भनेपछि आरएवाईको मोमेन्ट पोजिटिभ हुने भयो। भनेपछि यसलाई के लेखौँ, मोमेन्ट भनेको फोर्स हो, भनेपछि आरएवाई भनेको कति भयो? फोर्स भयो। टाइम्स डिस्टेन्स भनेको 2 र 2 4 अनि यो भनेको 1 भनेपछि 5 भयो। 2 2 र 1 भनेको 5 भयो नि त। टाइम्स कति भयो? 5। यो भनेको क्लकवाइज दिएर पोजिटिभ ने। अब यो युडिएलले कता दिएला? तलपट्टि फोर्स दिन्छ भनेपछि यसले कस्तो दिन्छ? एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ। एन्टी क्लकवाइज मुभमेन्ट दियो भने चाहिँ यसलाई के लेख्नु पऱ्यो? नेगेटिभ माइनस फोर्स भनेको कति दिन्छ? 1 into 2, 1 into 2, 1 into 2 कसरी भयो? इन्टेन्सिटी 1 अनि स्पाम लेन्थ 2, इन्टेन्सिटी टाइम्स स्पान लेन्थ भनेको युडिएलको टोटल लोड, टोटल लोड भनेको यो आयो, टाइम्स डिस्टेन्स, डिस्टेन्स भनेको कति होला? यहाँदेखि यहाँसम्म 1 मिटर, यहाँदेखि यहाँसम्म 2 मिटर भनेपछि 1 प्लस 2 प्लस यसलाई चाहिँ हामीले पोइन्ट लोडको केसमा गर्दा ठ्याक्क बिचमा दिन्छ भनेको थियो भनेपछि बिचमा दिने भनेको कति हो? बी बाई 2 हो। बी भनेको ठाउँमा कति छ यहाँ? 2 छ भनेपछि 2 बाई 2 भनेको यसलाई सल्भ गऱ्यो भने कति आउँछ? 1 प्लस 2 प्लस 2 बाई 2 भनेको 1 भनेको 2 3 4 भयो। यो भनेको कति हुँदो रहेछ? 4 हुँदो रहेछ। टाइम्स डिस्टेन्स भनेको कति भयो? 4 आयो। अनि यहाँ हेरौँ है त, यहाँनिर के छ? सी भन्ने पोइन्टमा हामीलाई मोमेन्ट अलरेडी दिएछ कि यसरी मोमेन्ट दिएछ नि 2 किलो न्युटन मिटर भन्दा अगाडि हामीले मोमेन्ट निकालेको थियौँ। यो कस्तो मोमेन्ट हो? एन्टी क्लकवाइज मोमेन्ट हो। विचार गर्नुपर्छ यहाँ यो क्लकवाइज हो कि एन्टी क्लकवाइज? यहाँलाई यसरी गर्छ भनेको एन्टी क्लकवाइज मोमेन्ट हो। एन्टी क्लकवाइज मोमेन्टलाई हामीले के गर्ने हो? यहाँ लिँदा नेगेटिभ लिने हो। भनेपछि यो 2लाई हामीले के गर्नु पऱ्यो भन्दा -2 गर्नु पऱ्यो है। अब यहाँ यो सी पोइन्टमा अझ अर्को फोर्स पनि छ है, 4 किलो न्युटन भन्ने फोर्स छ, यसले पनि त डी पोइन्टमा मोमेन्ट दिन्छ। यसले कसरी मोमेन्ट दिने हो? फोर्स तल लाग्छ भनेपछि यसरी दिने भयो, जुन भनेको के एन्टी क्लकवाइज हो। भनेपछि यसलाई पनि के लेख्न पऱ्यो? यो 4 किलो न्युटनले दिने मोमेन्टलाई के हुन्छ भन्दा हामी नेगेटिभ लेख्छौँ, -4 इन्टु डिस्टेन्स भनेको डीदेखि सीसम्मको डिस्टेन्स 1 मिटर हामीलाई क्वेसनले दिएको छ, यो भनेको 1, ठिक छ। अब यहाँनिर डी पोइन्टमा चाहिँ के यो आरडीवाईले मोमेन्ट दिन्छ त, यहाँनिर चाहिँ हामीले मोमेन्ट निकाल्न लागेको, यहाँनिर फोर्स लाग्यो भने त यसले त मोमेन्ट दिन्न, भनेपछि आरडीवाईको कुरा गर्न परेन। अब हामी जाउँ पछाडिको यसमा युबिएलमा। युबिएलले त यसमा त मोमेन्ट दिन्छ, मोमेन्ट दिन्छ नि त, यस्तो छ यहाँनिर युबिएल लाग्छ भनेपछि त्यसले त मोमेन्ट दिन्छ। कस्तो मोमेन्ट दिने भयो डी पोइन्टमा? यहाँनिर डी छ भनेपछि यसले यस्तरी दिने भयो, यो भनेको त क्लकवाइज हो नि त, यस्तरी आयो क्या, यस्तरी आएर यस्तरी दिने भयो, यो भनेको क्लकवाइज मुभमेन्ट दिने भयो। क्लकवाइज मुभमेन्ट दिने भयो भनेपछि पोजिटिभ प्लस यसको टोटल लोड भनेको कति हुन्छ युबिएलको केसमा 1/2, बेस भनेको 1 इन्टु इन्टेन्सिटी भनेको छ 10 किलो न्युटन पर मिटर भनेको इन्टु 10, यो भनेको टोटल लोड हो। टाइम्स हामीलाई के हो मोमेन्ट भनेको त लोड इन्टु डिस्टेन्स हो। डिस्टेन्स भनेको चाहिँ हामीले कसरी निकाल्थ्यौँ? यदि यो भित्तो पऱ्यो भने भित्तोतिरबाट हेर्दा बी बाई 3 डिस्टेन्स, चुच्चो पऱ्यो भने हामीले हेर्दाखेरि कति हुन्थ्यो? 2 बाई 3 2 बी बाई 3 हुन्थ्यो। भनेपछि हाम्रो अहिले डीतिर के छ? चुच्चो छ। चुच्चो छ भनेपछि हामीले कति लेख्न पऱ्यो डिस्टेन्स? 2 बी बाई 3, बी भनेको 1 छ भनेपछि 2 इन्टु बीको ठाउँमा 1 राख्नु पऱ्यो बाई 3, यति भनेको के हुँदो रहेछ? त्यसको पर्पेन्डिकुलर डिस्टेन्स भयो। ठ्याक्कै यसले चाहिँ दिने लोडको है त। यो भनेपछि यसको कुरा पनि सक्यो। अब अझै पनि हामीलाई मोमेन्ट दिन्छ। यो 4 साइन 30 भन्ने जुन भर्टिकल फोर्स छ, अघि नै हामीले इन्क्लाइन फोर्सलाई चाहिँ होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा टुक्रिएको थियौँ, त्यसको एउटा कम्पोनेन्ट 4 साइन 30 बाँकी छ भनेपछि यसले पनि त मोमेन्ट दिन्छ। यहाँनिर राखेर यसरी गऱ्यौँ भने कस्तो दिन्छ यसले? क्लकवाइज मोमेन्ट दिने भयो। क्लकवाइज मोमेन्ट भनेको पोजिटिभ प्लस 4 साइन 30 डिग्री भनेको के हो? फोर्स टाइम्स डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म 1 मिटर इक्वल टु कति भयो? 0। यसलाई हामीले सल्भ गरौँ। यसलाई हामीले सल्भ गऱ्यौँ भने अब सल्भ गर्न सजिलो छ। यतिलाई सल्भ गर्ने, यसलाई सबैलाई क्यालकुलेटरमा राखिदिने, यसलाई ट्याक्क ट्याक्क यहाँदेखि यहाँसम्मकोलाई क्यालकुलेटरमा राखिदिने अनि आएको भ्यालुलाई 5ले डिभाइड गर्ने अनि यतापट्टि लैजाने। त्यो गर्दाखेरि मैले आरएवाईको भ्यालु भनेको कति पाउँछु भन्दाखेरि आरएवाईको भ्यालु भनेको 1.733 कति आउँछ? किलो न्युटन आउँछ, पोजिटिभ आउँछ। यसले दिने रियाक्सन कता आउँछ? अपवर्ड डिरेक्सनमा हुन्छ। यसलाई चाहिँ ठ्याक्कै क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने reaction at Y in vertical direction भनेको 1.733 किलो न्युटन आउँछ है त। अब यसलाई मैले सल्भ चाहिँ गरिनँ। अब त्यसपछि हामीले एफएक्स इक्वल टु 0 गरियो, मोमेन्ट इक्वल टु 0 गरियो। अब यो आरडिवाई निकाल्नलाई के गरिदिन्छौँ भन्दा vertical forces equal to 0 गरिदिन्छौँ। अब summation vertical forces equal to 0, summation force along vertical direction equal to 0, taking upward forces positive. भनेपछि अपवर्ड फोर्सलाई चाहिँ पोजिटिभ, माथितिर गएको फोर्सलाई पोजिटिभ। आरएवाई कता गयो? माथितिर गयो, पोजिटिभ। ल आरएवाई पोजिटिभ भइहाल्यो। अनि यो युडिएलले कता दिन्छ? तलतिर दिन्छ, नेगेटिभ माइनस। यसको टोटल लोड भनेको के भन्दाखेरि इन्टेन्सिटी टाइम्स स्पाम लेन्थ भनेको कति भयो? 2 भयो होइन। अनि सी पोइन्टमा पनि लोड लाग्छ, 4 किलोमिटर तल लाग्छ, तल आएको नेगेटिभ -4। अनि यो डी पोइन्टमा के छ? आरडिवाई माथितिर लाग्छ भनेपछि माथितिर लागेको पोजिटिभ प्लस आरडिवाई भनेको के भयो? पोजिटिभ। अनि यो युभिएलले कता दिन्छ? तलतिर दिन्छ, तलतिर दिएको नेगेटिभ 1/2। युभिएलको केसमा बेस इन्टु हाइट, बेस भनेको के हो? 1 इन्टु हाइट अथवा इन्टेन्सिटी भनेको के छ भन्दाखेरि 10 भइहाल्यो, ठिक छ। अनि यो 4 साइन 30 भनेको कता लाग्छ? भर्टिकली तल लाग्छ, तल आएको नेगेटिभ भनेपछि -4 साइन 30 इक्वल टु कति भयो? 0 भयो। अब यो आरएवाई लेख्नुभन्दा यसको भ्यालु लेखिदिउँ न हामीले डाइरेक्ट यहाँ 1.733 कति छ? किलो न्युटन छ, ठिक छ। ल अब यसमा चाहिँ आरएवाईको भ्यालु राखौँ न। आरएवाईको भ्यालु राख्दाखेरि 1.733 minus 2 minus 4 plus आरडिवाईको भ्यालु निकाल्ने हो, माइनस कति हुने भयो? 5 हुने भयो, minus 4 sine 30 equal to कति हुने भयो? 0 हुने भयो। अब यसलाई चाहिँ ट्याक्क राखेर सल्भ गरेर चाहिँ हामीले आरडिवाईको भ्यालु निकाल्छौँ। आरडिवाईको भ्यालु भनेको जेनरल म्याथमेटिक्सबाट आइहाल्छ। यो हामीले क्यालकुलेटरमा राखेर चाहिँ सल्भ गऱ्यौँ भने आरडिवाईको भ्यालु भनेको 11 पोइन्ट कति आउँदो रहेछ भन्दा 11.2667 किलो न्युटन आउँदो रहेछ पोजिटिभ इन अपवर्ड डिरेक्सन। भनेपछि अब मैले आरडिवाई भनेको ठाउँमा के लेख्छु भन्दा डाइरेक्ट यसलाई मेटेर 11.2667 किलो न्युटन लेख्छु है त। ल, भनेपछि हामीलाई तिनवटै रियाक्सन आयो, होरिजेन्टल रियाक्सन आयो डी पोइन्टमा, भर्टिकल रियाक्सन आयो, अनि यो रोलर सपोर्टको भर्टिकल रियाक्सन पनि आयो। भनेपछि हाम्रा तिनवटै के छन् रियाक्सनहरू चाहिँ पूर्ण रूपमा हामीले निकालिसक्यौँ। अब सुरुमा चाहिँ हामी एक्जियल फोर्सको क्यालकुलेसन गर्दा, एक्जियल फोर्सको क्यालकुलेसन गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीले होरिजेन्टल फोर्सेसलाई मात्रै कन्सिडर गर्छौँ। मैले अगाडि भिडियोमा भनिसकेँ, अघिल्लो भिडियोमा के थियो भन्दाखेरि कुनै पनि होरिजेन्टल यो के भन्छ बिमको स्पामको अलङमा चाहिँ कुनै पनि फोर्स आएको थिएन, तर यहाँनिर आएको छ फोकस 30 भनेपछि क्यालकुलेसन गरेर डायग्राम कस्तो हुन्छ भनेर निकाल्नुपर्छ, हामीले सिधै भन्न चाहिँ सकिन्न है त। अब हामीले क्यालकुलेसन फर एएफडीको क्यालकुलेसन गरौँ है। एएफडीको क्यालकुलेसन ए को लेफ्टमा चाहिँ एक्सिसमा फोर्स आएको छ, आएको छैन भनेपछि 0। ए को राइटमा हेरौँ, ए को राइटमा चाहिँ एक्सिसमा फोर्स आएको छ, आएको छैन, 0। बीको हेरौँ, बीको लेफ्टमा एक्सिसमा फोर्स छ, एक्सिसको अलङमा फोर्स छ, छैन, 0। भनेपछि बीको राइटमा एक्सिसको अलङमा फोर्स छ, छैन, 0। सीको हेरौँ, अब सीको लेफ्टमा चाहिँ एक्सिसको अलङमा फोर्स छ, छैन, 0। सीको राइटमा पनि छैन, 0 भइहाल्यो। अब जाऊँ डीमा, डीको लेफ्टमा क्यालकुलेसन गर्दाखेरि डीमा लागेको फोर्सको बारेमा कुरा गर्न पाइँदैन, मैले अगाडि भनेको थिएँ। डीको लेफ्ट भनेको कस्तो भन्दा डीभन्दा थोरै यता हो, ठ्याक्क डीमा पुगिसकेको अवस्था होइन, त्यही भएर डीको लेफ्टमा क्यालकुलेसन गर्दैछौँ भने डीमा लागेको फोर्सको कुरा गर्न पाइँदैन। अब डीको लेफ्टमा चाहिँ कुनै होरिजेन्टल फोर्स लाग्छ, लागेको छैन। किन लागेको छैन भन्दा फेरि आरडिएक्स लाग्छ भनौँला, आरडिएक्स लागेको होइन, आरडिएक्स भनेको त एट the point डीमा लागेको नि त, ठ्याक्क डीमा लागेको, हामी डीमा पुगेछौँ र पुगेको छैनौँ। डीको लेफ्ट भनेको त डीभन्दा यतै हो, भनेपछि डीमा लागेको होरिजेन्टल फोर्सको कुरा गर्न पाइन्छ त पाइँदैन। यसको पनि भ्यालु लेखिदिउँ न, 4 cos 30 degree हुन्छ, अथवा यसलाई 2 √3 पनि लेख्न मिल्छ। ल, भनेपछि यो 2 √3 भनेको होरिजेन्टल फोर्स लाग्छ भनेर हामीले भन्न पाइयो त पाइएन, किनकि लेफ्टमा क्यालकुलेसन गर्दाखेरि यो एट that पोइन्टमा चाहिँ लागेको फोर्सको कुरा गर्न पाइँदैन, त्यही भएर डीको लेफ्ट भनेको 0। डीको राइटमा कति लाग्छ भन्दा 2 √3 लाग्छ। अब यसलाई पोजिटिभ लिने कि नेगेटिभ लिने कुरो यहाँनिर हो। यो फोर्सलाई हामीले पोजिटिभ लिने कि नेगेटिभ लिने भनेर कसरी थाहा पाउने भन्दा मैले अगाडि भनेको थिएँ टेन्साइल फोर्सलाई पोजिटिभ, टेन्साइल फोर्सलाई के लिने पोजिटिभ लिने, अनि कम्प्रेसिभ फोर्स छ भने त्यसलाई हामीले के लिने भन्थ्यो नेगेटिभ लिने भन्थ्यो। अब टेन्साइल फोर्स भनेको के हो, कुनै पनि एउटा पोइन्ट छ र त्यसबाट पोइन्ट छ भने त्यसको अवे the point लाग्छ भने त्यो भनेको टेन्साइल, जहिलेसुकै एकदम बुझ्नुपर्ने कन्सेप्ट हो। कुनै पनि एउटा पोइन्ट छ त्योभन्दा चाहिँ त्योबाट चाहिँ अवे the point चाहिँ कुनै फोर्स लाग्छ भने त्यो भनेको जहिलेसुकै टेन्साइल फोर्स हो। अनि कुनै एउटा पोइन्ट छ भने अरू कुनै अर्को फोर्स चाहिँ के छ टुवार्ड्स the point लाग्छ भने त्यो भनेको यो कम्प्रेसिभ फोर्स हो। अब डीमा हेरौँ त, यो भनेको मानौँ डी भन्ने पोइन्ट हो, फोर्स कसरी लाग्छ यस्तै लाग्छ कि भन्नु खोज्छ, फोर्स यहाँनिर छ भनेपछि यस्तै लाग्छ यो फोर्स, यो भनेको डी भन्ने पोइन्ट हो, फोर्स यस्तै लाग्छ। यो टुवार्ड्स the point लागेको अवे the point लाग्यो, अवे the point लाग्यो, अवे the point लगाइसकेपछि यसलाई हामीले के लिनुपर्छ भन्दाखेरि टेन्साइल फोर्स हो, त्यही भएर पोजिटिभ लिनुपर्छ। यसलाई हामी के लेख्छौँ भन्दा पोजिटिभ 2 √3 भयो डीको, ठिक छ। अब डीको राइटको क्यालकुलेसन भयो। अब ईमा जाऊँ, ईको लेफ्ट भनेको के भन्दाखेरि ठ्याक्क ईमा लागेको फोर्सको क्यालकुलेसन गर्न पाइएन, त्योभन्दा यताको सबै फोर्सको क्यालकुलेसन गरौँ। यसमा चाहिँ होरिजेन्टल फोर्स त छैन, यहाँनिर छैन, यहाँनिर छैन, यहाँनिर छैन, तर ईको लेफ्टमा यहाँ डीमा त छ नि, भनेपछि डीमा जुन लागेको होरिजेन्टल फोर्स छ त्यसको कुरा हामीले ईमा गर्न पाइयो कि पाइएन, पाइयो, किनकि हामीले लेफ्टदेखि प्रोसिड गर्दै आएको थियौँ। भनेपछि ईमा पनि के हुने भयो भन्दाखेरि होरिजेन्टल फोर्स भनेको कति हुने भयो 2 √3 नै हुने भयो, ठिक छ, 2 √3 नै हुने भयो। यो सबै किलो न्युटन हो, मैले यहाँ लेखिनँ। अब ईको राइटमा क्यालकुलेसन गरौँ। अब ईको राइटमा क्यालकुलेसन गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि टुवार्ड्स the point लागेको चाहिँ मैले के भने नेगेटिभ लिने अथवा कम्प्रेसन हो भने। अब ईमा हेरौँ, यो ईमा चाहिँ यो डीतिर आएको फोर्स कता लाग्छ अवे the point लाग्छ, डीबाट यस्तरी आएको फोर्स कता लागिरहेको छ अवे the point लागिरहेको छ। अवे the point भनेको पोजिटिभ 2 √3, यो भनेको पोजिटिभ। अनि यो 4 cos 30 भनेको के लाग्छ भन्दा टुवार्ड्स the point लाग्छ भनेपछि नेगेटिभ, यो भनेको माइनस कति हुने भयो 4 cos कति भयो 30 डिग्री भयो। भनेपछि यो 4 cos 30 degree भनेको कति हो 2 √3, यो भनेको कति आउँछ 0 आउँछ। यदि हामीले इको राइटमा क्यालकुलेसन गर्दाखेरि 0 नआएको भए के बुझ्थ्यौँ भन्दाखेरि यो हामीले सल्भ गरेको अथवा रियाक्सन निकालेको छ, बिग्रियो, फेरि रियाक्सन निकाल्न पर्थ्यो। अब यसको डायग्राम बनाऊँ है त, एक्जियल फोर्सको डायग्राम कस्तो होला, यस्तो होला। मानौँ यो भनेको बिमको के हो स्पाम भयो, एक्जियल फोर्समा पोजिटिभ माथि नेगेटिभ तल जहिलेसुकै। यो भनेको ए भयो मानौँ, यो भनेको इन्डिङ पोइन्ट मैले के भन्छु ई भन्छु, यहाँनिर के छ बी छ, यहाँनिर के छ सी छ, यहाँनिर के छ डी छ। यस्तो चाहिँ देखाउने होइन। ल मानौँ यहाँनिर ई पोइन्ट भइहाल्यो, ठिक छ। यहाँ यसो चिन्ह राख्ने, एमा चाहिँ ए को लेफ्टमा कति 0, बीको लेफ्टमा कति 0, अनि सरी ए को लेफ्टमा पनि 0, ए को राइटमा पनि 0, बीको लेफ्टमा पनि 0, बीको राइटमा पनि 0, सीको लेफ्टमा पनि 0, राइटमा पनि 0 भनेपछि 0 भयो। डीको लेफ्टमा कति 0, तर डीको राइटमा कति छ 2 √3, 2 √3 भनेपछि माथि गयो 2 √3 यहाँनिर भयो होला मानौँ, 2√3 भयो, ठिक छ। अब इको लेफ्टमा कति आयो? 2√3 आयो। ल यहाँनिर 2√3 पोजिटिभ हो नि त, त्यही भएर माथि गयो। अनि इको राइटमा फेरि कति भयो? 0 भयो यहाँनिर। भनेपछि यसलाई यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जोड्ने। अब यसपछि के हो? डीको राइटमा चाहिँ 0 थियो, सरी लेफ्टमा, डीको लेफ्टमा 0 थियो भनेपछि डीको राइटलाई जोड्नु पऱ्यो। सुरुमा लेफ्टको जोड्ने अनि राइटको। लेफ्टबाट राइटमा जाँदाखेरि कता जाने भयो? लाइन यसरी माथि जाने भयो, ठिक छ। अनि डीको राइटबाट इको लेफ्टमा जोड्नु पऱ्यो। डीको राइट 2√3 छ, अब इको लेफ्ट भनेको पनि 2√3 भनेपछि यहाँबाट कता जोड्नु पऱ्यो? यहाँ जोड्नु पऱ्यो, त्यसपछि यहाँ जोड्नु पऱ्यो। ल यो भनेको के रहेछ भन्दाखेरि हाम्रो एक्जियल फोर्सको डायग्राम रहेछ। यो भनेको के भयो भन्दा एएफडी अफ के भयो? बिम भयो। बिमको एक्जियल फोर्स डायग्राम चाहिँ हाम्रो यस्तो भन्दो रहेछ। अब चाहिँ हामी सियर फोर्सको क्यालकुलेसन, एसएफडीको क्यालकुलेसनमा है त। एसएफडीको पनि के भने लेफ्टमा लिने राइटमा लिने। एसएफडीको केसमा के हुन्छ? लेफ्टदेखि राइटतिर जाँदैछौँ भने अपवर्ड फोर्सलाई हामीले पोजिटिभ लिन्छौँ, डाउनवर्ड फोर्सलाई हामीले नेगेटिभ लिन्छौँ। यदि होरिजेन्टल फोर्स आउँछ, मोमेन्ट आउँछ भने त्यसलाई हामीले अहिले कन्सिडर गर्दैनौँ है यस सियर फोर्स डायग्राम बनाउँदा। ल ठिक छ, अब हामी जाउँ सियर फोर्सको डायग्राम बनाउन। क्यालकुलेसन गरौँ। ए को लेफ्टमा भर्टिकल फोर्स छ छैन, 0। फेरि यहाँ छ भन्ने होइन, किनकि यदि एट पोइन्ट एमा आइपुगेको भए मात्रै लिन्थ्यो नि त, हामीले अगाडि भनिसक्यौँ। लेफ्ट भनेको त थोरै यता हो, भनेपछि ए को लेफ्टमा के लेख्नु पऱ्यो? 0 लेख्नु पऱ्यो। अब ए को राइटमा हो भनेपछि एमा लागेको फोर्सको कुरा गर्न पाइयो। एमा लागेको फोर्स कता छ? भर्टिकली माथि छ, भनेपछि यसलाई के लेख्नु पऱ्यो? पोजिटिभ लेख्नु पऱ्यो। 1.733 पोजिटिभ भयो। अब जाऊँ बीको लेफ्टमा। बीको लेफ्टमा के छ? यस्तो छ है, यस्तो थियो। यहाँनिर चाहिँ ए को रियाक्सन लाग्छ 1.733 733। यहाँ हो पोइन्ट बी, यहाँ के छ? युडिएल लाग्छ, भनेपछि माथितिर गएको फोर्स पोजिटिभ, माथितिर के गर्छ? 1.733 गर्छ पोजिटिभ। बीको कुरा गर्दाखेरि यहाँभन्दा यताको सबैको कुरा गर्न पाइन्छ, यहाँभन्दा यताको कुरा गर्न पाइँदैन। मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ। यो भनेको 1.733 कता लाग्यो? माथि लाग्यो, ठिक छ। अनि के छ यो युडिएललाई कता दिन्छ फोर्स भनेको भर्टिकली डाउनवर्ड डिरेक्सनमा दिन्छ, जुन भनेको तल हो, त्यसलाई हामीले के लेख्नुपर्छ? नेगेटिभ लेख्नुपर्छ, माइनस यो युडिएलले दिने टोटल फोर्स भनेको के हो? Span length into intensity. Span length भनेको 2 इन्टु इन्टेन्सिटी भनेको 1, 2 1 चाहिँ कति भयो भन्दाखेरि 2 भयो। ल यसलाई चाहिँ हामीले ट्याक्क क्यालकुलेटरमा राखौँ। यो राख्दाखेरि हाम्रो भ्यालु भनेको चाहिँ कति आउँदो रहेछ भन्दाखेरि -0.2667 आउँदो रहेछ, -0.2667। अब बीको राइटमा हेरौँ। बीको राइटमा पनि के हुन्छ? बीको राइटमा भनेको के हो? यो फोर्स माथि नै जाने हो, युडिएललाई तल नै जाने हो भनेपछि सेम यही इक्वेसन आउँछ। भनेपछि हामीले मैले डाइरेक्ट के लेखेको थिएँ? -0.2667 लेखेँ, सबै किलो न्युटन हो है। अब सीमा जाऊँ। सीको लेफ्टमा के होला? सीको लेफ्टमा भनेको के हो? 1.733 पोजिटिभ। सीको लेफ्ट भनेपछि सीभन्दा यताको सबै हेर्ने, यो माथि गयो पोजिटिभ, माइनस युडिएलले कता दिन्छ? तल दिन्छ। युडिएलको लोड भनेको span length into intensity, span length भनेको 2 इन्टु इन्टेन्सिटी भनेको 1। यो पनि कति आउँदो रहेछ? -0.2667 नै आउँदो रहेछ। ल यो पनि मैले कति लेखेँ? -0.2667। अब सीको राइटमा हेरौँ। सीको राइटमा चाहिँ सेम होला त? नहोला, किनकि यहाँ 4 किलो न्युटन सीमा लाग्छ भनेपछि राइटमा क्यालकुलेसन गर्दा त सीमा लागेको फोर्स कन्सिडर गर्नुपर्छ। सीको राइटमा कस्तो आउला इक्वेसन? 1.733 भनेको भर्टिकलले माथि लाग्छ पोजिटिभ, युडिएललाई तल दिन्छ फोर्स भनेपछि नेगेटिभ, -1 इन्टु 2 भइहाल्यो। अनि सीमा लागेको फोर्स कता छ? भर्टिकली डाउनवर्ड छ भनेपछि सीमा लागेको फोर्सलाई हामीले के लेख्नु पऱ्यो? नेगेटिभ, -4 हुन पऱ्यो। यो गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो -4.266 कति आउँछ? 7 आउँदो रहेछ, ठिक छ। सीको राइटको क्यालकुलेसन हामीले यसरी गर्ने भयो हामी। ल अब हामी जाऊँ डीमा। डीमा हेरौँ है त। अब डीको लेफ्टमा जाऊँ पहिला। डीको लेफ्टमा भनेको डीमा लागेको फोर्सको कुरा गर्न पाइयो? पाइएन। डीको लेफ्टमा के आउला? कस्तो आउला इक्वेसन? यो फोर्स कति भयो? पोजिटिभ, यो 1.733 भनेको पोजिटिभ, माइनस युडिएलले तल दिन्छ नेगेटिभ, माइनस यसको वेट भनेको चाहिँ स्पाम लेन्थ इन्टु के हो? इन्टेन्सिटी 2 इन्टु 1, ठिक छ। सीमा लागेको फोर्सको कुरा गर्नु भयो -4, ठिक छ। यति नै हो डीमा आउने, यहाँदेखि यताको कुरा गर्दाखेरि। ल ठिक छ। ल फेरि यो भनेको फोकस 30 भनेको मैले होरिजेन्टल रियाक्सन देखाउनलाई यस्तो गरेको, यो भर्टिकल लोड लगाएको होइन है, यो जुन होरिजेन्टल रियाक्सन थियो त्यो देखाउनलाई चाहिँ मैले यस्तो एरो मात्रै तानेको, यसमा चाहिँ झुक्किनु भएन फेरि। ल यो भनेको कति भयो? सेम यही आयो, यही त भन्यो भने -4.266 कति भयो? 7 भयो। अब डीको राइटमा लिँदाखेरि कस्तो आउला इक्वेसन? डीको राइटमा यो माथि लाग्छ पोजिटिभ 1.733 पोजिटिभ, माइनस युडिएलले तल दिन्छ, युडिएलले दिने टोटल लोड भनेको स्पाम लेन्थ इन्टु इन्टेन्सिटी, ठिक छ, माइनस यो 4 किलो न्युटन तल आयो, यस्तो भयो। अनि डीको राइटमा कुरा गर्दैछौँ भनेपछि डीमा लागेको फोर्सको कुरा गर्न पाइन्छ। डीमा यो फोर्स कता लाग्यो? माथि लाग्यो भनेपछि यो पोजिटिभ प्लस 11.2667 भयो। ल यो गर्दाखेरि हाम्रो डीको राइटको भ्यालु कति आउँदो रहेछ भन्दा 7 किलो न्युटन आउँदो रहेछ ठ्याक्क, 7 किलो न्युटन। किलो न्युटनमा लेखिनँ अहिले, कहीँ लेखाएको छैन त्यही भएर लेखिनँ। अब जाऊँ इमा। इको क्यालकुलेसन के होला?
इको लेफ्टमा हेरौँ, इको लेफ्टमा यो फोर्स के भयो, माथि लागेको पोजिटिभ 1.733 इक्वेसन यस्तो आउँछ इको लेफ्टमा। अनि यसलाई दिने लोड के भयो भन्दाखेरि तल आयो नेगेटिभ -2 इन्टु 1, यो भनेको तल आयो 4 किलोन्युटन भनेपछि -4। अनि यो फोर्स कता लाग्यो, माथि लाग्यो भनेपछि प्लस 11.267 भनेको कता लाग्यो, माथि लाग्यो, पोजिटिभ भयो, ठिक छ। अब इको लेफ्टमा कुरा गर्दैछौँ भनेपछि यो युबिएलले दिने लोडको कुरा गर्नुपर्छ। यो युबिएलले कता दिन्छ, भर्टिकली डाउनवर्ड डिरेक्सनमा दिइरहेको छ फोर्स, भनेपछि यसले दिने लोड चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ हुन्छ, माइनस। यसले दिने टोटल लोड भनेको के हुन्छ, यसको एरिया 1/2, स्पाम लेन्थ भनेको 1 इन्टु इन्टेन्सिटी भनेको छ 10 छ, ल ठिक छ। यो भनेको युबिएलले दिने लोड मैले लेखेँ। अब यति हो, इको लेफ्टमा गर्दाखेरि ठ्याक्कै ई पोइन्टमा लागेको फोर्सको कुरा गर्न पाइँदैन, त्यही भएर यो 4 साइन 30को कुरा गर्न मैले लेफ्टको क्यालकुलेसनमा पाइनँ। ल योलाई चाहिँ राखेर हामीले ट्याक्क सल्भ गरौँ त। यसलाई राखेर हामीले ट्याक्क सल्भ गर्दाखेरि यसको भ्यालु भनेको कति आउँदो रहेछ भन्दा 2 आउँदो रहेछ, 2 आउँदो रहेछ। अब इको राइटमा हेरौँ, इको राइटमा कस्तो इक्वेसन बन्ला, इको राइटमा गर्दा यो भनेको पोजिटिभ 1.733 पोजिटिभ, यसले कता दिन्छ, तल दिन्छ लोड माइनस भनेपछि 2 इन्टु 1 नेगेटिभ, यसले पनि कता दिन्छ 4 किलोमिटर तल आइरहेको छ भनेपछि यो नेगेटिभ 4 हुने भयो, ठिक छ। यो 11.2667 माथि लाग्छ भनेपछि प्लस 11.2667, ठिक छ। यो 6 हो, 2667। अनि यो युबिएलले दिने लोड कता तल भनेपछि यसले दिने भनेको 1/2 स्पाम लेन्थ भनेको 1 इन्टु इन्टेन्सिटी भनेको कति भयो 10। अनि यो इको राइटमा कुरा गर्दैछौँ भनेपछि यो 4 साइन 30को पनि कुरा गर्न पाइन्छ। 4 साइन 30 कता लाग्यो, तलपट्टि लाग्यो, तल लागेको फोर्स के नेगेटिभ भनेपछि यसलाई हामीले के लेख्नु पर्यो, -4 साइन कति लेख्न पाएँ, 30 डिग्री लेख्न पाएँ। ल यो भनेको कति आउँछ भन्दा ठ्याक्क 0 आउँछ। ल यति भएपछि यदि यहाँ इको राइटमा 0 नआएको भए मैले के गर्नु पर्थ्यो भन्दाखेरि मैले निकालेँ यो रियाक्सन निकालेको बिग्रियो भनेर चाहिँ बुझ्नु पर्थ्यो है। तर यहाँ 0 आयो, सजिलो हो, बिग्रियो रहेछ भने थाहा पाएँ मैले। अब यसको चाहिँ हामीले बनाऊँ सियर फोर्स डायग्राम बनाऊँ, यस्तो होला सियर फोर्स डायग्राम कस्तो होला, यस्तो। ल ए को लेफ्टमा 0, ए को राइटमा कति आयो भन्दा पोजिटिभ, सियर फोर्समा पोजिटिभ माथि नेगेटिभ तल हो, यो थाहा छ हामीलाई। ए को ल यो ए हो, ए को लेफ्टमा चाहिँ कति भयो 0, ए को राइटमा 1.733 पोजिटिभ यहाँनिर होला, ल 1.733, ठिक छ। अनि बीको लेफ्टमा के आयो नेगेटिभ, ल यो पोइन्ट मानौँ बी हो भने बीको लेफ्टमा नेगेटिभ कस्तो आयो यहाँनिर होला मानौँ, कति आयो त्यहाँ 0.2667 आयो, ठिक छ। अनि बीको राइटमा पनि नेगेटिभ भनेपछि यहीँनिर भयो, यो लेख्न परेन। सीको लेफ्टमा नेगेटिभ, यहाँनिर सी पोइन्ट छ मानौँ यसको लेफ्ट भनेको यहाँनिर भयो, ल लेफ्टमा नेगेटिभ भनेको 0.2667। कि क्या नेगेटिभतिरको लेखेको भएर यहाँ माइनस लेखेको छैन है मैले। यदि हामीले यसलाई पोजिटिभतिर लेख्थ्यौँ भने माइनस लेख्न पर्थ्यो, तर पोजिटिभलाई माथि प्लट गर्ने नेगेटिभलाई तल प्लट गर्ने गऱ्यौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ त माइनस प्लस भनेर लेख्न हुन्न, किनकि यहाँ नेगेटिभ पोजिटिभ अलरेडी हामीले जनाइसकेको छौँ, त्यही भएर। अब सीको राइटमा हेरौँ, लेफ्टमा यति भयो, राइटमा के आयो -4.2667 भनेपछि यो त अझै तल जाला, यहाँ 0 पोइन्ट छ भनेपछि यहाँनिर जाला, यो भनेको सीको 4.266 कति आयो 7 आयो सीमा, सीको राइटमा। अब डीको लेफ्टलाई प्लट गरौँ, यहाँनिर पोइन्ट डी होला, डीको लेफ्टमा कति आयो -4.2667 भनेपछि यसको सिधा यहाँनिर आउला, ल 4 पोइन्ट यस्तो गर्नु पर्यो, यहाँ 4.266 कति 7 यहाँनिर छ ठ्याक्क लाएर। ल अब डीको लेफ्ट भयो, डीको राइटमा के आयो भन्दा पोजिटिभ आयो फेरि, ल यहाँनिर डी राख्दा भने यहाँ र अब डीको राइटमा पोजिटिभ आयो भनेपछि पोजिटिभ आयो भनेपछि माथि जानु पऱ्यो, प्लस कति आयो 7 आएको छ, यो पोइन्ट मानौँ प्लस 7 हो भनेर मैले लेखिदिएँ, भनेपछि प्लस आएपछि माथि गएँ म 7। अब इको लेफ्टमा कति होला, ई भनेको के हो इन्डिङ पोइन्ट हो, यहाँ इको लेफ्टमा कति छ 2 आएको छ, 2 भनेको कस्तो पोजिटिभ 2 आयो, ल भनेपछि यहाँनिर 2 होला, ठिक छ। अब इको राइटमा कति आएको छ भन्दाखेरि 0 आएको छ भनेपछि यसले यो पोइन्ट यहाँनिर भयो। अब यहाँ हेरौँ है, हामीले बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ। हामीले के पढाएको थियौँ भन्दाखेरि कुन कुनको कर्भ कस्तो कस्तो आउँछ भनेर पढाएको थियौँ। यदि हामीले युडिएलको केसमा एसएफडी युडिएलको केसमा सियर फोर्स डायग्राम बनाउँदैछौँ भने त्यस्तोको कर्भ कस्तो आउँथ्यो भन्दा इन्क्लाइन्ड स्ट्रेट लाइन आउँथ्यो। भनेपछि ए र बीको बिचमा चाहिँ ए र बीको बिचमा भएका दुईवटा पोइन्टलाई हामीले के गर्यौँ इन्क्लाइन्ड स्ट्रेट लाइनले के गर्न पायौँ, जोड्न पायौँ। किनकि हामीलाई थाहा छ यसको चाहिँ युडिएलको एसएफडी भनेको चाहिँ इन्क्लाइन्ड स्ट्रेट लाइन आउँछ भनेपछि यसलाई जोडौँ, ए को लेफ्टदेखि ए को राइटमा जोड्ने, अनि यसलाई हामी के गर्न पायौँ इन्क्लाइन्ड स्ट्रेट लाइन यसरी जोड्न पायौँ, ठिक छ। ल अनि बी र सीको बिचमा लोड छैन भने चाहिँ यसलाई हामीले सिधा लाइनले जोडिदिनु पऱ्यो, ठिक छ। अब यसलाई हेरौँ, यो सीको लेफ्ट र सीको राइट चाहिँ हामीले जतिसुकै सिधा लाइनले जोड्छौँ। सीको लेफ्ट भनेको यति थियो, यी यहाँ हेर्न सकिन्छ सीको राइट भनेको यति आयो भने चाहिँ यसलाई हामी सिधा लाइनले जोड्यौँ। अब सी र डी जोड्नु पऱ्यो। सी र डी जोड्दाखेरि यसको बिचमा कुनै लोड छ? छैन। लोड भर्टिकल अथवा होरिजेन्टल कुनै लोड छ सी र डीको बिचमा? छैन। भनेपछि यसलाई हामीले के गर्न पायौँ? सिधा लाइनले जोड्न पायौँ सी र डीको बिचमा। ल यसलाई र यसलाई मैले सिधा लाइनले जोडेँ। अब डी र यो डीको लेफ्ट र डीको राइट, अब डीको लेफ्ट र डीको राइटलाई पनि मैले के गर्न पाएँ? सिधा लाइनले जोडिदिन पाएँ। ल जोडिदिइहालौँ, यो भनेको यसलाई यस्तै जोड्न पाएँ मैले, ठिक छ। अब हेर डी र ई, डी र ईको बिचमा के छ भन्दाखेरि युभिएल छ, युभिएल छ। अब युभिएलको सियर फोर्स डायग्राम कस्तो आउँछ भनेको थिएँ मैले, स्क्वायर प्याराबोला आउँछ भनेको थिएँ, स्क्वायर प्याराबोला आउँछ भनेको थिएँ। अब स्क्वायर प्याराबोला आउँदाखेरि यसका मैले कतिवटा केस हुन्छन् भनेको थिएँ अघिल्लो भिडियोमा, दुईवटा केस हुन्छन् भनेको थिएँ। कस्तो भन्दाखेरि एउटा स्क्वायर प्याराबोला यसरी पनि जान सक्यो, अर्को स्क्वायर प्याराबोला कसरी जान सक्यो, माथिबाट पनि जान सक्यो। अब तलबाट जान्छ कि सरी तलबाट जान्छ कि या माथिबाट जान्छ भनेर थाहा पाउनको लागि के गर्नुपर्छ, यसलाई बिचबाट काटेर यसको बिचमा भ्यालु कति हुन्छ भनेर चाहिँ हामीले निकाल्नुपर्छ। अब हामीले त्यो दुःख गरौँ। त्यो दुःख गर्नुभन्दा पहिला मैले यहाँ के गर्छु भन्दाखेरि तल र माथि थाहा पाउनको लागि एउटा इमेजिनरी लाइन खिच्छु। ल यो 7 र यो 2लाई ठ्याक्क जोड्ने तरिकाले यसरी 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 एउटा इमेजिनरी लाइन खिचेँ। अनि यो डी र ईको लगभग बिचतिरबाट जाने गरेर अर्को इमेजिनरी लाइन खिच्छु। यो भनेको ठ्याक्क यो डी र ईको बिचमा भन्नु खोजेको यताबाट 0.5 मिटर यता, ईदेखि पनि 0.5 मिटर यता के छ यो लाइन छ। भनेपछि यी दुइटाको एभरेज भनेको के हुन्छ, यहाँनिर जुन यी दुइटा लाइन इन्टरसेक्ट भयो यसको भ्यालु हुन्छ। यी दुइटाको एभरेज भनेको कति आउँदो रहेछ भन्दा 4.5 आउँछ। 7 प्लस एभरेज निकाल्ने भनेको 7 प्लस 9 बाई 2 भन्नु खोजेको यहाँको भ्यालु प्लस यहाँको भ्यालु बाई 2 भनेको कति हो 4.5। भनेपछि यी दुइटा लाइनको इन्टरसेक्सन भनेको 4.5 हो। अब हामीले डी र ईको बिचमा भ्यालु निकाल्ने, डी र ईको बिचमा आएको भ्यालु 4.5 भन्दा सानो भयो भने तलबाट जान्छ, ठुलो भयो भने माथिबाट जान्छ भनेर थाहा पाएँ। त्यही भएर चाहिँ मैले यो 4.5 भ्यालु निकालेको है। ल अब यसको बिचमा निकालौँ त सियर फोर्स। यो क्यालकुलेसन मलाई चाहिँदैन। अब सियर फोर्स एट डिईको मिडमा, के को मिडमा भन्दाखेरि हाम्रो डी र ईको मिडमा। ल डी र ईको मिडमा गर्दाखेरि सियर फोर्सलाई के गर्नु पर्ला, ल यहाँभन्दा यतापट्टिको सियर फोर्सलाई केही गर्नु पर्दैन, काटेपछिकोलाई छुट्टै फिगर बनाउँला है त। भनेपछि यो डीको बिचभन्दा यतापट्टिको सबै फोर्सलाई क्यालकुलेसन गर्नुपर्छ। यो भनेको माथि छ पोजिटिभ, ल यसलाई पोजिटिभ लेखिहालौँ। 1.733 भनेको के भयो, पोजिटिभ भयो। युभिएलले तलतिर दिन्छ नेगेटिभ -2 हुन्छ, ठिक छ। यो सीमा लगाएको 4 किलो न्युटन तल छ नेगेटिभ -4। अनि यो डीमा लगाएको चाहिँ यो 11.2667 माथि छ पोजिटिभ भयो, प्लस 11.2667 भयो। अब हामीले विचार गर्नुपर्छ, यसलाई काटौँ है त। काटेर हेर्दा कस्तो होला, यस्तो होला नि त, सानो होला अलिकति। यो डी होला, यतापट्टि ई थियो होला। अब यो भनेको के होला, मिड होला, ठिक छ। यो भनेको मिड हो, यो पोइन्ट भनेको चुच्चो भनेको डी हो, यो भनेको मिड हो। भनेपछि ई भन्ने पोइन्ट यता छ, ई भन्नेतिरको हामीलाई चाहिएन, किनकि लेफ्टतिरबाट क्यालकुलेसन गर्दै आएको छ भने राइटतिरको भ्यालु हामीले केही पनि हेर्दैनौँ। अब यहाँनिर जाऊँ, योलाई यस्तो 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 गरौँ। यो भनेको के भन्दाखेरि युभिएल भनौँ। युभिएललाई चाहिँ बिचबाट काटेपछि के भन्यो, युभिएल भनौँ। अनि मैले अघिल्लो भिडियोमा के भनेको थिएँ भन्दाखेरि कुनै पनि एउटा युभिएल छ त्यसलाई बिचबाट काट्यौँ भने त्यसको जुन यो इन्टेन्सिटी हुन्छ त्यो भनेको ठ्याक्क हाफ हुन्छ। यहाँ कति छ, 10 किलो न्युटन पर मिटर छ इन्टेन्सिटी। यसलाई बिचबाट काट्यौँ भने कति हुन्छ, हाफ भनेको कति भयो, 10/2, 10/2 भनेको कति हुँदैछ 5। यसको इन्टेन्सिटी कति भयो, बिचबाट काटेकाको इन्टेन्सिटी अब कति भयो भन्दा 5 किलो न्युटन पर मिटर भयो, ठिक छ। यो बुझिन्छ, मैले अघिल्लो भिडियोमा भनिसकेको छु। अब त्यस्तो भएपछि के गर्नु पऱ्यो भन्दाखेरि अब यसले दिने लोड कति होला भनेर निकाल्नु पऱ्यो। यो भनेको मानव यो भनेको मिड हो भने डी भन्दा यता डी र ईको मिड हो भनेपछि डीदेखि यसको बिचको भाग जुन यो सेक्सन छ यहाँनिर मैले यो फिगरमा देखाएँ, यो कति डिस्टेन्समा होला, 1/2 डिस्टेन्समा होला। कति डिस्टेन्समा होला, यो टोटल बेस बाई 2मा होला। भनेपछि 1/2 भनेको कति हो, 0.5। डीदेखि यो बिचसम्मको डिस्टेन्स भनेको कति हो, 0.5 मिटर हो। भनेपछि हामीलाई लोड निकाल्न के चाहिन्थ्यो, एउटा स्पाम लेन्थ चाहिन्थ्यो, अर्को इन्टेन्सिटी चाहिन्थ्यो। हामीले दुइटै निकालिसक्यौँ भनेपछि यसले दिने लोड कस्तो होला, तलपट्टि यसले भर्टिकली डाउनवर्ड डिरेक्सनमा लोड दिन्छ, डाउनवर्ड डिरेक्सनमा दिन्छ भनेपछि नेगेटिभ। अनि यसको टोटल लोडको इन्टेन्सिटी, यसले दिने टोटल लोड भनेको कति हो, 1/2, ठिक छ। बेस भनेको कति भयो, 0.5 भयो, यसलाई काटेको भएर आधा भयो ठ्याक्क 0.5 इन्टु इन्टेन्सिटी भनेको कति भयो, 5 भयो। यसलाई हामीले क्यालकुलेटरमा राखेर हेऱ्यौँ भने यसको भ्यालु मैले कति पाउँछु भन्दाखेरि 5.75 किलो न्युटन मिटर पाउँछु। किलो न्युटन मिटर लेखिनँ मैले। अब यो खासमा हाम्रो थ्योरिटिकल्ली भ्यालु कति आएको छ, 4.5 आएको छ यो इन्टरसेक्सन गरेर गर्दाखेरि, तर हाम्रो एक्चुअल भ्यालु कति रहेछ भन्दा 5.75 रहेछ। अब 4.5 भन्दा त 5.75 भनेको कति हो, के हो, धेरै हो नि त।
धेरै हो भनेपछि अब यो कर्भ कस्तो होला, 4.5 भन्दा 5लाई उछिनेर माथिपट्टिबाट जाला। अब यो 7 र 2 भएको यो दुईवटा जुन पोइन्ट छन् यी दुईवटा पोइन्टलाई जोड्दाखेरि कस्तो कर्भले जोड्नु पऱ्यो भन्दा यस्तो कर्भले जोड्नु पऱ्यो कि। अब यहाँनिर मानौँ यसको मिड पोइन्ट त्यो हो भने यहाँनिर भ्यालु कति छ भन्दाखेरि यसको मानौँ यहाँनिरको भ्यालु कति छ भन्दा यो 5.75 कति छ, यहाँनिरको डीको मिडको भ्यालु छ भने यसलाई जोड्दाखेरि यहाँनिरबाट सिधै नजोडिकन अब यस्तरी घुमाएर यहाँनिर रहेर यस्तरी जोड्नु पऱ्यो, ठिक छ। अनि यो इको लेफ्ट र इको राइटलाई चाहिँ हामीले स्ट्रेट लाइनले जोडिदिन्छौँ, यसलाई भने सिधा जोडिदिइहालेँ। अब यो स्क्वायर प्याराबोला हो कि क्युबिक प्याराबोला भनेर चाहिँ हामीलाई थाहा छैन। अब यो देखाउनका लागि हामीले के गर्छौँ भन्दा एउटा यस्तो एरो लगाइदिन्छौँ अनि यहाँ के लेखिदिन्छौँ भन्दा स्क्वायर प्याराबोला भनेर चाहिँ लेखिदिन्छौँ है त। यति भएपछि हाम्रो के हुन्छ, सियर फोर्स डायग्राम चाहिँ कम्प्लिट भयो। तर हामीलाई क्वेसनमा के सोधेको थियो भन्दा स्यालेन्ट फिचर छ भने देखाइ भन्थ्यो। यहाँ स्यालेन्ट फिचर देखियो कि देखिएन भन्न खोजेको, स्यालेन्ट फिचर देखियो कि देखिएन कसरी थाहा पाउने भन्दाखेरि सियर फोर्स कहीँ जिरो भएको छ कि छैन। सियर फोर्स जिरो यहाँ दुई ठाउँमा भएछ, एउटा यहाँनिर ए र बीको बिचतिर यता कतै भएछ अनि अर्को कहाँनिर भएछ भन्दा डी पोइन्टमा भएछ। अब डी पोइन्टमा सियर फोर्स जिरो भएर हामीलाई केही फरक पर्दैन, किन पर्दैन भन्दाखेरि हामीले मोमेन्ट क्यालकुलेसन गर्दाखेरि त डीको लेफ्टमा पनि एकचोटि क्यालकुलेसन गर्छौँ, डीको राइटमा पनि हामीले क्यालकुलेसन गर्छौँ। त्यो त हामीलाई यहाँ सियर फोर्स जिरो नभएको भए पनि के गर्नु पर्थ्यो, मोमेन्ट क्यालकुलेसन गर्नु पर्थ्यो। तर यहाँ जिरो भयो, ठिकै छ, केही भएन है। अब हामीले यहाँनिर सियर फोर्स क्यालकुलेसन गर्दा त हामीले के गर्थ्यौँ भन्दा ए को लेफ्टमा ए को राइटमा, बीको लेफ्टमा बीको राइटमा गर्थ्यौँ। तर एबीको ठ्याक्कै एक्ज्याक्टली यही पोइन्टमा गरिन्थ्यो त गरिन्थेन। अब ठ्याक्कै यो एक्ज्याक्टली यो पोइन्ट चाहिँ कति डिस्टेन्समा छ एदेखि भनेर थाहा पाउनुपर्छ हामीले। त्यो थाहा पाउनका लागि के गर्छु भन्दाखेरि अब फेरि मैले यसलाई काट्छु कि जुन सियर फोर्स डायग्राम यो होल हो के अरे, सियर फोर्स डायग्राम भनेको होल बनाएँ। अब मैले ए र बी बिचको मात्रै सियर फोर्स डायग्राम बनाएँ भने कस्तो आउँछु, यो भनेको मानव पोइन्ट ए हो, ठिक छ। यो भनेको पोइन्ट के हो, बी हो। एबाट एउटा लाइन माथि गएको छ, माथि गएको लाइन भनेको यो हो, ठिक छ। अर्को बीबाट चाहिँ यो यहाँसम्मको यसलाई चाहिँ ठ्याक्कै यस्तै डट लाइनले जोड्यो भने के हुन्छ, काट्दाखेरि यो एउटा लाइन भर्टिकलले डाउनवर्ड डिरेक्सनमा आएको छ, बीबाट यस्तै तलपट्टि आएको छ लाइन। अनि के भएछ, यी दुइटा लाइन चाहिँ यस्तरी गएछन्, हो कि होइन? यही हो नि त हाम्रो ए र बीलाई यस्तै ठ्याक्क काट्यो भने त आउने फिगर ठ्याक्कै यस्तै हो। अब यहाँ एदेखि कति डिस्टेन्स माथि गएको छ भन्दा 1.733 डिस्टेन्स माथि गएको छ। यो भनेको 1.733 हो एदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि बीदेखि यो लाइन कति तल गएको छ भन्दा 0.2667 डिस्टेन्स तल गएको छ। कति गएको छ, 0.2667 डिस्टेन्स तल गएको छ। अनि हामीलाई चाहिएको के हो भन्दाखेरि कुन पोइन्टमा सियर फोर्स जिरो हुन्छ भनेको। अब यो पोइन्टले हामीलाई सियर फोर्स जिरो कतिखेर हुन्छ भनेर दिन्छ त दिन्न। भनेपछि मानौँ सियर फोर्स चाहिँ एदेखि एक्स पोइन्ट यतापट्टि, एक्स डिस्टेन्स यतापट्टि जिरो भएको छ, मैले मानिदिएको। अब मैले सियर फोर्स डायग्राम मेटाउँछु, मलाई यसको कामै छैन। अब म यहाँ के गर्छु भन्दा सिमिलर ट्राइङ्गल प्रोपर्टी लगाइदिन्छु कि ठ्याक्क। अब यो यसलाई चाहिँ हामीलाई एक्सको भ्यालु निकाल्नु पऱ्यो। एदेखि बीसम्मको टोटल डिस्टेन्स हाम्रो कति हो, 2 मिटर हो। क्वेसनमा देखायो एदेखि बीसम्मको टोटल डिस्टेन्स भनेको हाम्रो कति हो, 2 मिटर हो। यहाँ देखा नि 2 मिटर, एदेखि बीसम्मको टोटल डिस्टेन्स 2 मिटर दिएछ। यति एक्स हो र यो होल डिस्टेन्स 2 मिटर हो भनेपछि यति डिस्टेन्स कति हुन्छ, 2 माइनस एक्स मिटर हुन्छ, ठिक छ। यो बुझियो। ल अब यसमा हामीले सिमिलर ट्राइङ्गल प्रोपर्टी लगाऊँ। यो माथिपट्टिको यो ट्राइङ्गल र तलपट्टिको जुन यो ट्राइङ्गल छ यसमा सिमिलर ट्राइङ्गल प्रोपर्टी लगाउँदा के हुन्छ, बेस बाई बेस, यो ट्राइङ्गलको बेस बाई यतापट्टिको बेस इक्वल टु यो ट्राइङ्गलको हाइट बाई यतापट्टिको हाइट। भनेपछि सुन बेसमा जाऊँ, यतापट्टिको बेस भनेको चाहिँ एक्स बाई यसको बेस भनेको कति छ, 2 माइनस एक्स इक्वल टु अब हाइटमा यो सानो ट्राइङ्गलको हाइट भनेको कति छ, 1.733 बाई यो यतापट्टि तलपट्टि झुन्डिएको ट्राइङ्गलको हाइट कति छ भन्दा 0.2667। अब यसलाई हामीले क्रस मल्टिप्लाई गरिदिउँ। क्रस मल्टिप्लाई गर्दा कस्तो आउँछ भन्दा 0.2667 x equal to 1.733 into 2 minus 1.733 कति आउँछ, एक्स आउँछ। अब यो एक्सलाई यतापट्टि ल्याइदिउँ, लैजाउँ, लैजाँदाखेरि के आउँछ, x times 0.2667 plus 1.733। यो डाइरेक्ट गरिदिएँ मैले। यहाँ एक्सको कोफिसियन्ट पोजिटिभ छ, यो अगाडि आउँदा नि एक्सको कोफिसियन्ट पोजिटिभ हुन्छ, त्यही भएर यो दुइटालाई मैले सम गरेर डाइरेक्ट लेखिदिएँ। यो भनेको 2 इन्टु 1.733 हुन्छ। ल यसबाट हामीले सल्भ गऱ्यौँ भने एक्सको भ्यालु भनेको 1.733 मिटर आउँछ है। यसलाई चाहिँ हामीले क्यालकुलेटरमा राखेर सल्भ गरौँ। यो डिभाइड बाई यो ब्राकेटभित्रको गऱ्यौँ भने 1.733 मिटर आउँछ। यो 1.733 मिटर भनेको के हो, 1.733 मिटर भनेको के हो भन्दाखेरि एदेखि 1.733 मिटर यतापट्टि के हुन्छ भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ भनेको, अथवा सियर फोर्स जिरो छ भनेको। यो भनेको सियर फोर्स जिरो भएको पोइन्ट भनेको कति रहेछ भन्दा एदेखि 1.733 मिटर यतापट्टि रहेछ अथवा दाहिने हाततिर रहेछ भनेर चाहिँ बुझौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अरू सबै बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदा अरू सब क्यालकुलेसन अघिल्लो भिडियोमा जसरी गरेको थियौँ त्यस्तै नै गर्छौँ। एमा निकाल्छौँ लेफ्टमा राइटमा, बीको लेफ्टमा राइटमा, सीको लेफ्टमा राइटमा, डीको लेफ्टमा राइटमा, ईको लेफ्टको राइट, सबैको निकाल्छौँ। अनि हामीले यसमा चाहिँ एडिसनल के गर्नु पऱ्यो भन्दाखेरि सेलेन्ट फिचर भनेर सोध्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो एदेखि यो एक्सएल डिस्टेन्स यतापट्टि चाहिँ कति हुन्छ त मोमेन्ट भनेर पनि हामीले निकाल्न पर्यो। जुन भनेको के हुन्छ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। हामीले यसलाई के लेख्छौँ बिएम म्याक्स भनेर चाहिँ नोटेसन दिन पनि हुन्छ है त। अब हामी जाऊँ बेन्डिङ मोमेन्टको क्यालकुलेसनमा। अब बेन्डिङ मोमेन्ट ए को लेफ्टमा के होला त? ए को लेफ्टमा बेन्डिङ मोमेन्ट भनेको जिरो हुन्छ जहिलेसुकै। हाम्रो स्ट्याटिक मोमेन्ट हो, ए को लेफ्टतिर कुनै फोर्स त छैन, त्यसले दिने बेन्डिङ मोमेन्ट जिरो। ए को राइटमा के होला? ए को राइटमा पनि के हुन्छ बेन्डिङ मोमेन्ट जिरो हुन्छ, किनकि 1.733 यहाँनिर 1.733 आएको छ, ए को राइट भनेको जस्ट यता हो, त्यही भएर यसलाई हामीले नेग्लेक्ट गरिदिन्छौँ, मैले अगाडि भनेको थिएँ, त्यही भएर यो पनि ए को राइटमा पनि जिरो। अब बीको लेफ्टमा के होला? बीको लेफ्टमा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। बीको लेफ्टमा कुन कुनले चाहिँ बेन्डिङ मोमेन्ट दिन्छ? एउटा यो फोर्सले दिने भयो, यो भर्टिकलमा आएको भनेपछि यसको बीको लेफ्टमा चाहिँ के अरे इक्वेसन कस्तो होला भन्दाखेरि 1.733 भनेको फोर्स इन्टु बीदेखि एसम्मको डिस्टेन्स भनेको छ 2 मिटर, ठिक छ, यसले दिने भयो। अनि यो माथिबाट लगाएको जुन युडिएल छ, युडिएलले पनि त तलतिर लगाएको छ, यसले पनि के दिन्छ हामीलाई मोमेन्ट दिन्छ। मोमेन्ट भनेको के हो भन्दाखेरि फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। फोर्स भनेको के हो? यसको span length into intensity. Span length भनेको के भयो भन्दाखेरि 2 इन्टु इन्टेन्सिटी भनेको 1। अब पोजिटिभ कि नेगेटिभ, यो भनेको क्लकवाइज फोर्सलाई हामीले मोमेन्टलाई जहिलेसुकै हामीले पोजिटिभ लिन्छौँ, सरी मैले फोर्स भनेको छु। यो बीमा चाहिँ यदि हामीले लेफ्टदेखि राइटतिर क्यालकुलेसन गर्दैछौँ भने के गर्ने भनेको थिएँ मैले, क्लकवाइज मोमेन्टलाई पोजिटिभ CLOCKWISE clockwise के गर्ने भनेको थिएँ, पोजिटिभ भनेको थिएँ। अब यो बीमा चाहिँ यो 1.733 ले के दिन्छ, पोजिटिभ क्लकवाइज मोमेन्ट दिन्छ, त्यही भएर यसलाई मैले पोजिटिभ लेखेँ। अब यो युडिएलले पनि पोजिटिभ दिन्छ, दिन्न, यसले यसरी एन्टी क्लकवाइज दिन्छ। एन्टी क्लकवाइज भनेको यो नेगेटिभ हो भने चाहिँ यसलाई के गरेर माइनस लेख्न पऱ्यो। 1.733 into 2 minus 2 into 1, 2 into 1 भनेको के हो, हाम्रो फोर्स इन्टु डिस्टेन्स त होइन, यो भनेको त के भन्दा यसले दिने लोड हो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अब यसले चाहिँ युडिएलको केसमा चाहिँ यसलाई हामीले पोइन्ट लोडमा लाँदाखेरि यसले दिने ठ्याक्क लोडको चाहिँ एक्ज्याक्ट पोइन्ट भनेको कहाँ हुन्छ भनेको थिएँ भन्दा मैले यसको मिडमा हुन्छ भनेको थिएँ। मिडमा भनेको के भन्दाखेरि बेस बाई 2। अब बेस भनेको कति छ भन्दाखेरि 2 मिटर छ into 2 metre by 2, 2 by 2 भनेको कति 1 हो। यसलाई मैले कति लेख्छु भन्दा डाइरेक्टली कति लेखिदिएँ, 1 लेखिदिएँ, ठिक छ, यो बुझिन्छ। ल अब यसलाई चाहिँ हामीले क्यालकुलेटरमा राखेर सल्भ गरौँ। क्यालकुलेटरमा राखेर यसलाई सल्भ गऱ्यौँ भने यसको भ्यालु भनेको 1.4666 आउँछ, 1.4666 किलो न्युटन मिटर युनिट है, यो मैले लेखिनँ अघि। ल अब बीको राइटमा हेरौँ, बीको राइटमा क्यालकुलेसन गर्दाखेरि के होला, बीको राइटमा क्यालकुलेसन गर्दाखेरि यसले कस्तो दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ पोजिटिभ, भनेपछि 1.733 इन्टु डिस्टेन्स भनेको कति हो, 2 नै हो पोजिटिभ। अनि युडिएलले के दिन्छ, एन्टी क्लकवाइज दिन्छ नेगेटिभ, माइनस 1 इन्टु 2 भनेको टोटल लोड इन्टु डिस्टेन्स भनेको कति हुन्छ 2 बाई 2, 2 बाई 2 भनेको 1 हो। अब यसलाई मैले 2 बाई 2 लेखेँ, कति लेख्छु, 1 लेख्छु। भनेपछि के आउँदो रहेछ, बीको लेफ्ट र राइटमा के आयो भन्दाखेरि इक्वेसन एउटै आयो, इक्वेसन एउटै आएपछि भ्यालु एउटै भयो। ल यसलाई लेखौँ 1.4666 कति रहेछ किलो न्युटन मिटर। अब सीमा हेरौँ, सी पोइन्टमा के होला, सीको लेफ्टमा क्यालकुलेसन गरौँ पहिला। सीको लेफ्टमा के के दिन्छ, यसले दिन्छ यो 1.733ले 1.733 इन्टु अब सीदेखि यसम्मको डिस्टेन्स भनेको यति 2 मिटर, यति 2 मिटर भनेको कति भयो, 4 मिटर भयो, 2 प्लस 2 4, ठिक छ। अनि माइनस यसले कता दिन्छ, तलतिर यस्तो एन्टी क्लकवाइज दिन्छ नेगेटिभ, माइनस यसको टोटल लोड भनेको 2 इन्टु 1 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको 2 प्लस यो बीदेखि कति डिस्टेन्स यता दिन्छ भन्दाखेरि 2 बाई 2 डिस्टेन्स यता दिन्छ। अघि नै मैले भनिसकेँ कसरी आयो, यही हो दिने। अब यो 4 किलो न्युटनले दिन्न, अब सीमा लगाएको 2 किलो न्युटन मिटरलाई चाहिँ सीको लेफ्टमा क्यालकुलेसन गर्दाखेरि लिन पाइन्न। यदि हामीले सीको राइटमा क्यालकुलेसन गर्दै थियौँ भने सीमा लगाएको मुभमेन्टलाई लिन पाइन्छ है, सीको लेफ्टमा क्यालकुलेसन गर्दैछौँ भनेपछि सीमा लगाएको मुभमेन्टलाई लिन पाइँदैन। यो कुरा ख्याल गर्नु पर्यो, यहाँ ख्याल गर्नुपर्ने कुरा भनेको त्यति, अरू सबै पहिलाको जस्तै छ। अब यो सीको लेफ्टमा चाहिँ यसलाई हामीले ट्याक्कै क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने यो भनेको 0.9332 आउँदो रहेछ, 0.9332 आउँदो रहेछ, ठिक छ। यो भनेको सीको लेफ्ट भयो। अब सीको राइटमा के आउला, सीको राइटमा के आउला, सीको राइटतिर के दिन्छ, यसले पनि मुभमेन्ट दिन्छ, कस्तो क्लकवाइज दिने हो, 1.733 इन्टु डिस्टेन्स भनेको 2 4, 2 र 2 भनेको 4 भयो, माइनस यसले एन्टी क्लकवाइज दिन्छ, टोटल लोड भनेको 1 इन्टु 2 इन्टु डिस्टेन्स भनेको यति 2 प्लस यो भनेको 2 बाई 2 भनेको 1, यति हुने भयो। अनि राइटमा क्यालकुलेसन गर्दैछौँ। अब अहिले हामीले गर्न लागेको कुन सीको राइटमा सीको हामीले यदि राइटमा क्यालकुलेसन गर्दैछौँ भने सीमा लागेको मोमेन्ट लिन पाइन्छ। सीमा कस्तो मोमेन्ट लाग्छ, यहाँबाट यस्तो लागिरहेको छ, सीमा यस्तो मोमेन्ट लाग्छ। यस्तो मोमेन्ट भनेको कुनै एन्टी क्लकवाइज मोमेन्ट हो भनेपछि यसलाई कति लेख्नु पऱ्यो, -2। ल अब यसलाई हामी ट्याक्कै क्यालकुलेटरमा राखौँ। क्यालकुलेटरमा राख्दाखेरि सीको राइटमा मोमेन्ट कति आयो भन्दा -1.0668 आयो, -1.0668 आयो, ठिक छ। यो भनेको सीको राइटमा। अब डीमा जाऊँ, मोमेन्ट डीमा, डीको लेफ्टमा के होला, डीको लेफ्टमा के होला भन्दाखेरि यहाँबाट यसरी यहाँबाट हेर्नु पऱ्यो। अब हेर्ने पोइन्ट कहाँ, ओरिजिन डीमा छ, यहाँनिर फोर्स लागिरहेको छ भनेपछि यसले मोमेन्ट दिन्छ। कति होला, 1.733 total force into distance 2 4 अनि यो लिएर 5 मिटर, ठिक छ। अनि यहाँनिर अब यो एदेखि ए र बी बिचमा भएको यो युबिएलले पनि त, सरी युडिएलले पनि त हामीलाई मोमेन्ट दिन्छ। कति दिन्छ भन्दा टोटल लोड, यो नेगेटिभ दिने भएको moment anti clockwise minus total load भनेको 2 into 1 into perpendicular distance भनेको यहाँदेखि यहाँसम्म भनेको 1 प्लस यहाँदेखि यहाँसम्म भनेको यो 2 प्लस यहाँदेखि कति डिस्टेन्स यता दिने हो, 2/2 डिस्टेन्स यतापट्टि दिने। अब यसलाई मैले 2/2 लेख्दिनँ, 1 लेख्छु डाइरेक्ट, ठिक छ। यो भनेको 1, यसले दिने मोमेन्ट आयो। अब सी पोइन्टमा के लाग्छ, एन्टी क्लकवाइज मोमेन्ट लाग्छ -2। अब यो 4 किलो न्युटनले पनि दिन्छ, 4 किलो न्युटनले डीमा कस्तो दिन्छ, एन्टी क्लकवाइज दिन्छ। एन्टी क्लकवाइज भनेपछि नेगेटिभ माइनस कति भयो भन्दा 4 इन्टु डिस्टेन्स भनेको कति भयो 2, ल यसलाई सरी 1 काटो हुने 1, सीदेखि डीसम्मको डिस्टेन्स भनेको 1। ल अब यसलाई हामी ट्याक्कै क्यालकुलेटरमा राखौँ। क्यालकुलेटरमा राखेर चाहिँ हामीले सल्भ गऱ्यौँ भने डीको लेफ्टमा मोमेन्ट आउँछ -5.335 आउँदो रहेछ। कति आउँदो रहेछ भन्दाखेरि -5.335 किलो न्युटन मिटर आउँदो रहेछ। यसलाई लेखिहाल्छु भने -5.335 आउँदो रहेछ। अब डीको राइटमा कस्तो आउला इक्वेसन, ठ्याक्कै यस्तै आउला कि यसले दिने भनेको, यसले दिने मोमेन्ट भनेको के हो, डीको राइटमा नि यही हो होइन। अनि एबीले दिने जुन एबीको बिचमा भएको युडिएल छ यसले दिने मोमेन्ट पनि डीको राइटमा यही हो। अनि यहाँनिर 2 kilo newton meter anti clockwise moment चाहिँ लेख्नै पर्छ। 4 किलो न्युटनले पनि डीको राइटमा दिने मोमेन्ट भनेको यही हो। भनेपछि इक्वेसन चेन्ज हुन्छ त हुँदैन, भनेपछि यसको डीको राइटमा पनि भ्यालु कति आउँछ, यति नै आउँछ। यो भनेको -5.335 हुन्छ। अब मैले यस्तो चाहिँ झ्यापझुप गर्दिनँ होला, यसलाई दुई तिन फेरि चाहिँ लेखिनँ। अब चाहिँ हामी डी पछि ईमा जानु पऱ्यो। ईको लेफ्टमा के होला, ईको लेफ्टमा के हुन्छ हेरौँ है त। ईको लेफ्टमा इक्वेसन बनाऊँ ल। यसले कस्तो देला, यो 1.733 यस्तो क्लकवाइज मोमेन्ट दिने हो, 1.733 इन्टु डिस्टेन्स भनेको 2 3 4 5 र 1 6 मिटर भनेपछि 6, ठिक छ। माइनस यसले यो डिएललाई कस्तो दिन्छ भन्दाखेरि नेगेटिभ मोमेन्ट दिन्छ, भनेको टोटल लोड भनेको 2 इन्टु इन्टेन्सिटी भनेको 1 इन्टु डिस्टेन्स भनेको कति हुन्छ, यहाँदेखि हेरौँ 1 मिटर प्लस यहाँदेखि यहाँसम्मको 1 मिटर प्लस यहाँदेखि यहाँसम्मको 2 मिटर प्लस यहाँदेखि यता कति डिस्टेन्स यता दिने हो 2/2, 2/2 भनेको कति हो 1 हो। यसलाई मैले 2/2 लेख्दिनँ, बुझ्न सजिलो हुन्छ भने लेखिदिउँ 1, ठिक छ। यस्तै लेख्ने हो। अनि यो सीमा के छ, एन्टी क्लकवाइज मोमेन्ट छ -2 kilo newton meter anti clockwise moment छ, त्यही भएर -2। अनि सीमा चाहिँ के छ, 4 किलो न्युटन तल लाग्छ भने चाहिँ यसले कस्तो दिन्छ, एन्टी क्लकवाइज मोमेन्ट दिन्छ -4 इन्टु डिस्टेन्स भनेको ईदेखि यो सीसम्मको डिस्टेन्स भनेको छ 1 र 1 गरेर गएको छ 2 छ, यसलाई मैले डाइरेक्ट लेखिदिएँ। अनि डीमा लागेको जुन भर्टिकल फोर्स छ यसलाई पनि देला नि त मोमेन्ट 11.2667 ले मोमेन्ट दिन त दिन्छ, किनकि भर्टिकल फोर्स हो। भर्टिकल फोर्स चाहिँ कस्तो देला, क्लकवाइज मोमेन्ट देला प्लस 11.2667 इन्टु डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म 1 हो, समथिङ इन्टु 1 नलेखिने हुन्छ, त्यही भएर मैले इन्टु सिन्टु भनेर लेखिनँ। अब यो युबिएलले चाहिँ कति मोमेन्ट देला, युबिएलले चाहिँ ई पोइन्टमा कति मोमेन्ट देला जान्नुपर्ने कुरो यहाँनिर हो। यहाँ ईमा बसौँ हामी, ठिक छ। युबिएल कता लाग्छ, तल लाग्छ भने चाहिँ यसले के हुन्छ, अभियसली एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, माइनस भयो। अनि मोमेन्ट निकाल्ने भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो कि होइन। फोर्स भनेको यसलाई दिने टोटल लोड भनेको कति हो 1/2 इन्टु स्पाम लेन्थ भनेको कति छ 1 छ, इन्टु इन्टेन्सिटी भनेको कति छ भन्दाखेरि 10 छ, ठिक छ। यो भनेको टोटल लोड इन्टु डिस्टेन्स निकाल्ने के गर्थ्यौँ भने चुच्चोतिर छौँ कि भित्तोतिर, ई भनेको कता छ भित्तोतिर छ, भित्तोतिर छ भनेपछि हामीले के गर्ने इन्टु बी बाई 3 गर्ने हो। बिएस भनेको कति छ 1 बाई 3 भनेको कति हो, फर्मुलाको 3 भयो, ठिक छ। यो भनेको के हो भन्दाखेरि यो युभिएलले चाहिँ ई पोइन्टमा दिने मोमेन्ट, यदि हामी चुच्चोतिर बसेको भए पर्पेन्डिकुलर डिस्टेन्सको ठाउँमा कति राख्नु पर्थ्यो, 2b/3 राख्नु पर्थ्यो, मैले अगाडि भनिसकेँ। ल यसलाई चाहिँ हामीले ट्यागको क्यालकुलेटरमा राखेर सल्भ गरौँ। क्यालकुलेटरमा राखेर चाहिँ यसलाई हामीले सल्भ गऱ्यौँ भने यसको भ्यालु 0 आउँछ क्या, ठ्याक्कै 0 आउँछ। 0 भनेर कस्तै आउँछ भन्दाखेरि यसरी दिन्छ हामीलाई। यसको भ्यालु हामीले एक्ज्याक्टली क्यालकुलेटरमा सल्भ गऱ्यौँ भने -1.667 इन्टु 10 to the power -4 आउँछ। यसलाई चाहिँ हामीले त्यो समथिङ समथिङको फर्ममा लेख्यौँ भने यस्तो हुन जान्छ कि -0 पोइन्ट अब 4 स्टेप अगाडि सार्ने भनेपछि 0 0 0 1667 भन्छ, यसलाई यस्तो हुन्छ। यसलाई हामीले नियरली इक्वल टु कति लेख्न पाइन्छ, 0 लेख्न पाइन्छ। त्यही भएर चाहिँ मैले यसलाई के लेखिदिएँ भन्दा डाइरेक्ट इको लेफ्टमा कति आयो, मोमेन्ट 0 आयो। अब इको राइटमा पनि कति आउँछ भन्दाखेरि मोमेन्ट 0 नै आउँछ, सेम यही इक्वेसन हो, केही चेन्जै हुँदैन। अब हामीले निकाल्न पर्ने चाहिँ यहाँ धेरै कुरा छन्। बेन्डिङ मोमेन्टको केसमा के के हुन्छ, एबीको मिडमा चाहिँ हामीले निकाल्न पर्छ, हो कि होइन? हामीले एबीको मिडमा चाहिँ बेन्डिङ मोमेन्टको केसमा किन निकाल्न पर्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम हाम्रो युडिएलको केसमा कस्तो भन्थ्यो भन्दाखेरि स्क्वायर प्याराबोला भन्थ्यो, स्क्वायर प्याराबोला भन्थ्यो भनेर हामीले पढिसक्यौँ अगाडि। भनेपछि स्क्वायर प्याराबोला भन्थ्यो भनेपछि यसको ओरिएन्टेसन यस्तो कि यस्तो भनेर थाहा पाउनलाई यसको बिचमा निकाल्न पर्थ्यो। तर हामीले बिचमा निकाल्दैनौँ। बिचमा हामीले किन निकाल्दैनौँ भन्दाखेरि यस्तो हुन्छ नि त, हामीले अहिले नै एउटा क्यालकुलेसन गरेर चाहिँ यो ए हो, यो मानौँ यो पोइन्ट ए हो, यो पोइन्ट बी हो भनेपछि ए र बीको कुनै एउटा यस्तो पोइन्ट थियो जहाँ चाहिँ हामीले के निकालेको थियौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट के हुन्छ, म्याक्सिमम हुन्छ भनेर निकालेको थियौँ। अब त म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ यहाँनिर को यो पोइन्टमा हुन्छ भनेर थाहा पाइसक्यौँ भने हामीले के लेख्न सक्छ, के थाहा पाउन सक्छौँ भन्दाखेरि डाइरेक्टली कि यसको ओरिएन्टेसन यहाँनिर होला, यसरी होला, अथवा यसको ओरिएन्टेसन यसरी होला भनेर हामीले थाहा पाउन सक्छौँ। त्यही भएर यदि स्यालेन्ट पोइन्ट चाहिँ यो युडिएलको चाहिँ बिचबाट गएको छ भने, सरी युडिएलको चाहिँ बिचबाट भन्नाले एक्ज्याक्टली बिचबाट होइन, अथवा युडिएलको यहाँनिरबाट जान सक्ला, यहाँनिरबाट जान सक्ला, यहाँनिरबाट जान सक्ला। युडिएललाई छोएर चाहिँ यदि हाम्रो स्यालेन्ट पोइन्ट चाहिँ रहेछ भने हामीले के गर्नुपर्छ भन्दाखेरि त बिचबाट ननिकाली डाइरेक्ट हामीले के गरिदिन्छौँ भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालिदिन्छौँ। त्यसले गर्दाखेरि यसको ओरिएन्टेसन यस्तो हुन्छ कि यस्तो हुन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। अब मैले यसको बिचमा निकाल्न भन्दा डाइरेक्ट त्यो स्यालेन्ट पोइन्टमा चाहिँ हामीले निकालिदिन्छौँ। स्यालेन्ट पोइन्ट हाम्रो कति डिस्टेन्स पर आएको थियो भन्दाखेरि एदेखि 1.733 मिटर परपट्टि के भएको थियो भन्दा सियर फोर्स 0 भएको थियो। अब हामीले यो फिगरलाई, यो जुन दिएको फिगर छ यसलाई काटौँ के, काट्दाखेरि कस्तो बन्ला, 1.733 मिटर मात्रै राखिदिउँ ल, यस्तो होला नि त, यस्तो होला मानौँ यो ए हो, यहाँनिर के लाग्छ भन्दाखेरि एमा आएको रियाक्सन 1.733 लाग्छ, ठिक छ। यहाँनिर के छ, यो युडिएल छ, uniformly distributed load 1 kilo newton per meter लाग्छ। अब हामीले काट्यौँ भनेपछि यसको लेन्थ कति लिन पर्यो, यति मात्रै लिन पर्यो के, हो कि होइन? यो भनेको 1.733 भनेको ऊ भइहाल्यो। अब यसलाई हामीले ठ्याक्क 1.733बाट काट्यौँ भनेपछि यसको लेन्थ कति छ, 1.733 मिटर, यति मात्रै छ। अब यसको ठ्याक्क यहाँनिर बेन्डिङ मोमेन्ट निकालौँ ल। यहाँनिर बेन्डिङ मोमेन्ट निकाल्दाखेरि हामीले के लेख्नुपर्छ भन्दाखेरि बिएम एट स्यालेन्ट पोइन्ट भनेर लेख्छौँ। BM at salient point, BM at salient point, salient point. ल स्यालेन्ट पोइन्टमा बेन्डिङ मोमेन्ट कति होला भनेको ठ्याक्कै यहाँनिर निकाल्ने। यहाँनिर bending moment clockwise positive, anti clockwise negative भनेपछि क्लकवाइज यसले के दिन्छ, क्लकवाइज दिन्छ पोजिटिभ। ल इक्वेसन कस्तो आयो भन्दाखेरि इक्वेसन मैले यहाँनिर यहाँ यतातिर लेख्छु, यहाँनिर यसले के दिन्छ पोजिटिभ भनेको force into perpendicular distance 1.733 into perpendicular distance भनेको चाहिँ 1.733 पोजिटिभ। अब यहाँ माइनस यसले कस्तो दिला, तलपट्टि आयो नेगेटिभ दिन्छ। यसले दिने भनेको के हो भन्दाखेरि यसले दिने भनेको force into perpendicular distance. Force भनेको के हो भन्दाखेरि बेस एरिया, बेस एरिया होइन बेस 1.733 भनेको बेस इन्टु इन्टेन्सिटी भनेको 1। यो भनेको के भयो भन्दाखेरि टोटल लोड भयो इन्टु यहाँदेखि कति डिस्टेन्स यता यो बाई 2 1.733 बाई 2 यति डिस्टेन्स यतापट्टि दिने हो कि होइन? हामीलाई थाहा छ नि त यहाँनिर गर्दाखेरि यसको चाहिँ हाफमा चाहिँ के अरे डिस्टेन्स लिनुपर्छ भन्ने हामीले अगाडि पढिसक्यौँ। त्यो गर्दाखेरि एबीको जुन बिएम म्याक्स हुन्छ त्यो भनेको चाहिँ कति आउँदो रहेछ भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट अथवा बिएम एट स्यालेन्ट पोइन्ट लेख्ने अथवा यसलाई बिएम म्याक्समा लेखिन्छ, मैले अगाडि भनिसकेको थिएँ। यसलाई बिएम म्याक्स, यो बिएम म्याक्स भनेको कति आउँदो रहेछ भन्दाखेरि 1.5021, 5021 किलो न्युटन मिटर आउँदो रहेछ। अब यत्रो लेख्दैनौँ, यसलाई मैले के लेखिदिन्छु अरे जेनरल ठ्याक्क 1.5 मात्रै लेखिदिन्छु है त। ल यो काटेर हेर्ने पनि जाने हो। अब हामीले एबीको मिडमा पनि निकालौँ एकचोटि, कस्तो हुँदो रहेछ विचार गर्नलाई, ननिकाले पनि हुन्छ, मैले अगाडि भनिसकेँ। एबीको मिडमा जाउँ है त, एबीको मिड, ल एबीको मिडमा हेरौँ है त। ए र बीको बिचमा भनेपछि एबीलाई काटेर हेरौँ के, सिधै यस्तो फिगर बनाउँ। यस्तो बेन्डिङमा हामीले सियर फोर्स निकाल्दाखेरि काटेको थिएनौँ, सियर फोर्स निकाल्दाखेरि हामीले काट्न पर्ने थिएन, किन पर्ने थिएन भन्दाखेरि त्यसमा चाहिँ भर्टिकल फोर्सेस हेरिदिए हुन्थ्यो, होरिजेन्टललाई नेग्लेक्ट गरिदिन्थ्यो, भर्टिकल फोर्सेसको मात्रै क्यालकुलेसन हुन्थ्यो। तर यो बेन्डिङ मोमेन्टमा चाहिँ काटेर गरेको राम्रो भन्छु मैले। काटेर गरेको किन राम्रो हुन्छ भन्दाखेरि हामीले जस्तै यहाँनिर चाहिँ के छ भन्दा फोर्सको मात्रै कुरा आउँदैन कि डिस्टेन्सको पनि कुरा आउँछ होइन। कहिलेकाहीँ हामीले नकाटी गर्दाखेरि यत्तिकै हामीले डाइरेक्ट हेरेर यसरी सरसर यस्तो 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 भनेर गऱ्यौँ भने त्यो डिस्टेन्स लेख्दाखेरि हाम्रो कहिलेकाहीँ मिस्टेक हुनसक्छ कि। मिस्टेक भयो भने के हुन्छ भन्दाखेरि बिग्रन्छ, बिग्रेपछि मार्क्स पाइन्न, मार्क्स नपाएपछि फेल भइन्छ। त्यही भएर फेल हुनभन्दा यसलाई चाहिँ काटेर चाहिँ गर्नु पऱ्यो। ल अब हामीले एबीको मिडमा भनेपछि यो टोटल 2 मिटर छ भनेपछि हामीले लेन्थ कति लिन पऱ्यो भन्दाखेरि स्पाम लेन्थ 1 मिटर मात्रै लिन पऱ्यो।
यहाँनिर के आउला, यस्तो आउला, यो भनेको यसको इन्टेन्सिटी भनेको त चेन्ज हुँदैन के अरे, ठिक छ। अनि यहाँ 1.733 किलोन्युटन यसै लाग्छ, अब किलोन्युटन मैले लेखिनँ, ठिक छ। ल अब यसको चाहिँ ठ्याक्क एक्ज्याक्टली एट यो पोइन्ट के एबीको मिड भनेको यो पोइन्ट हो भनेर मैले माने। यहाँनिर चाहिँ कति होला त मोमेन्ट भनेको यतापट्टि मैले इक्वेसन लेख्छु, यसले कस्तो देला मोमेन्ट, क्लकवाइज देला, क्लकवाइज मोमेन्ट दिएपछि पोजिटिभ 1.733 इन्टु डिस्टेन्स भनेको 1 छ, 1 इन्टु 1 लेख्न परेन, माइनस अब यो युडिएलले कस्तो दिन्छ, एन्टी क्लकवाइज दिन्छ, माइनस 1/2, सरी 1/2 हुँदैन यसमा, स्पाम लेन्थ इन्टु के भन्छ इन्टेन्सिटी, स्पाम लेन्थ भनेको 1 इन्टु इन्टेन्सिटी भनेको 1 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको 1/2 हुन्छ, 1/2 हुन्छ। ल यसलाई चाहिँ हामीले ट्याक्कै क्यालकुलेटरमा राखौँ, 1.733 माइनस 1 इन्टु 1 इन्टु 1/2, यसलाई हामीले ट्याक्कै लगाएर क्यालकुलेटरमा राख्यौँ भने एबीको मिडमा कति आउँदो रहेछ भन्दा 1.2333 आउँदो रहेछ, 1.233 यस्तो आउँदो रहेछ। अब यसलाई धेरै 3 लेख्नभन्दा 1.23 मात्रै लेखिदिएँ मैले है त, एबीको मिडको आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि डी र ई, डी र ईमा पनि यस्तो पोइन्ट आउला। यहाँनिर के आउँछ भनेर पढाएको थियौँ हामीले, बेन्डिङ मोमेन्ट डायग्राम युभिएलको केसमा के आउँछ भन्दाखेरि क्युबिक प्याराबोला आउँछ, क्युबिक के आउँछ प्याराबोला, क्युबिक PARABOLA cubic parabola आउँछ भनेर मैले भनेको थिएँ। अब क्युबिक प्याराबोलालाई नि यस्तरी जोडिदिने हो कि यस्तरी जोडिदिने हो भनेर थाहा पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि त्यो बिचमा निकाल्नुपर्छ, मैले अगाडि भनेको थिएँ। अब यसलाई पनि ठ्याक्क काटेर हेरौँ, काटेर हेर्दाखेरि कस्तो बन्ला त फिगर। ल है त मैले काट्छु, यहाँनिर काटेर यहाँ एउटा नयाँ फिगर बनाउँछु। नयाँ फिगर बनाउँदाखेरि यस्तो होला, यसको लागि धेरै बनाउनु पर्यो। यहाँनिर के लागिरहेछ भन्दाखेरि एमा लागेको रियाक्सन लागिरहेछ, 1.733 लागेको छ, ठिक छ। यहाँनिर के लाग्छ यस्तो छ, यहाँनिर एउटा यस्तो छ, यहाँनिर एउटा मोमेन्ट आएको छ 2, ठिक छ। अब यहाँ 4 छ, मैले यहाँ धेरै लेखिनँ, 1 छ, इन्टेन्सिटी हो यो, अनि यो 2 मिटर छ, यो कति छ 2 मिटर छ, अनि यहाँनिर एउटा यस्तो लगाइरहेछ, ठिक छ। अब यसलाई काटेर हेर्ने हो भनेपछि यहाँनिर यताको मतलबै दिन्न मैले। यो भनेको कति भयो 11.2667 भयो। यो मानव काटेको फिगर चाहिँ के हो यो हो भने यो पोइन्ट के हो ए हो, यो पोइन्ट कति हो बी हो, यो सी हो, यो पोइन्ट के हो डी हो। अनि यहाँनिर के लाग्छ होरिजेन्टल रियाक्सन पनि लाग्छ। अब मोमेन्ट निकाल्ने बेला यो होरिजेन्टल रियाक्सनको काम छैन, त्यही भएर मैले यो लेखिनँ है, यसलाई मैले इग्नोर हानिदिएको किनकि मलाई चाहिँदैन, त्यही भएर मैले लेख्दै लेखिनँ। अब डीको ठ्याक्क बिचमा हो, बिचमा भनेपछि यति 1 मिटर हो, यसको आधा भनेको कति हो 0.5, यति डिस्टेन्स कति भयो 0.5 मिटर भयो, ठिक छ। अब यहाँको यो पोइन्टमा हामीले मोमेन्ट निकाल्ने हो, यहाँनिर यो पोइन्ट जुन छ नि यहाँनिर मोमेन्ट निकाल्नु। अब यसको ठ्याक्क आधा हो भनेपछि इन्टेन्सिटी पनि के हुन्छ भनेको थिएँ आधा हुन्छ। यसलाई ठ्याक्क काट्यौँ, यसको आधा भनेपछि यसको इन्टेन्सिटी कति भयो आधा भयो, 5 किलो न्युटन पर मिटर भयो, ठिक छ। यो बुझियो नि, मैले अघिल्लो भिडियोमा नि भनेको थिएँ कसरी आधा हुन्छ, सिमिलर ट्रायङ्गल बनाएर गरेको थियौँ। अब मैले काटेर आधाबाट काटेँ भनेपछि आधा भयो भनेर चाहिँ बुझ्ने, ठिक छ। यहाँनिरको बेन्डिङ मोमेन्ट निकालौँ है। यहाँनिरको बेन्डिङ मोमेन्ट निकाल्दाखेरि कस्तो होला त, अब यो माथिको फिगर मलाई काम छैन, मैले मेट्थेँ, यो मैले मेट्थेँ है त। यहाँनिर बेन्डिङ मोमेन्ट निकालौँ, यहाँनिर बेन्डिङ मोमेन्ट निकाल्दाखेरि कस्तो होला इक्वेसन भनेको हाम्रो डी र ईको मिडमा, डिईको मिडको लागि क्यालकुलेसन गर्दैछौँ हामी। डीको मिडको क्यालकुलेसन यहाँनिर मैले इक्वेसन लेख्छु है। यसले कस्तो देला यहाँनिर यस्तै आउला क्लकवाइज देला भनेपछि 1.733 इन्टु डिस्टेन्स भनेको कति 2 मिटर र 2 मिटर 4 मिटर, यो भनेको कति थियो 1 मिटर थियो 5 मिटर, 5 मिटर र 0.5 भनेको कति 5.5 मिटर, ठिक छ। यो जोड्न जानिएछ हामीले। अनि यो तलपट्टि लाग्छ यसले नेगेटिभ दिन्छ माइनस, अनि यसको टोटल लोड भनेको span length into intensity, span length भनेको 2 इन्टु इन्टेन्सिटी भनेको 1, डिस्टेन्स कति होला यहाँदेखि हेरौँ 0.5 यसो लेख्छौँ भने 0.5 प्लस यहाँदेखि यहाँसम्मको 1 प्लस यहाँदेखि यहाँसम्म कति भयो 2 प्लस यसको यताबाट कति दिन्छ ठ्याक्क आधा भनेपछि 2 बाई 2, 2 बाई 2 भनेको कति हो 1। अब यसलाई जोडौँ 2 3 4 4.5 भयो। ल अब यसलाई मैले मेट्छु र 4.5 लेख्छु, कति लेख्न पाएँ 4.5। अब यहाँनिर के छ एन्टी क्लकवाइज मुभमेन्ट छ 2 अलरेडी भनेपछि -2 एन्टी क्लकवाइज। अब यो 4ले कता दिन्छ भन्दाखेरि यस्तै दिन्छ जुन भनेको एन्टी क्लकवाइज हो भनेपछि -4 इन्टु एन्टी क्लकवाइज भनेपछि भएर माइनस भयो, 4 भनेको फोर्स भइहाल्यो इन्टु डिस्टेन्स भनेको 0.5 प्लस 1 भनेको 1 पनि कति भयो 5 भयो, ठिक छ। यो बुझियो। अब यो 11.2667ले पनि के देला यस्तरी देला नि त, यस्तरी दिएको भनेको यो क्लकवाइज मुभमेन्ट हो, क्लकवाइज मुभमेन्टको पोजिटिभ 11.667 भनेको के भयो, सरी 11.2667, 2667 भनेको यस्तो मुभमेन्ट क्लकवाइज मुभमेन्ट, ठिक छ, इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति छ 0.5 छ, ठिक छ। यो पनि बुझियो यसले दिएको मुभमेन्ट। अब यो युभिएल सानो युभिएल छ, सानो भयो भने यसले त दिन्छ, दिन त दिन्छ मुभमेन्ट। यसले दिने मुभमेन्ट भनेको के हो force into total load into यहाँदेखि यहाँसम्मको डिस्टेन्स। टोटल लोड भनेको के हो 1/2 इन्टु बेस भनेको कति भयो 0.5, इन्टु इन्टेन्सिटी भनेको छ 5 भयो, इन्टु अब डिस्टेन्स हेर्ने कसरी, हामी चुच्चातिर छौँ कि भित्तातिर छौँ भनेर हेर्ने। यहाँबाट हेर्दाखेरि हामी कता छौँ, भित्तातिर छौँ। भित्तातिर छौँ भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स लिँदा बी बाई थ्री लिनुपर्छ। चुच्चातिर छौँ भने हामीले कति लिनुपर्छ, 2 बाई 3। अब हाम्रो अहिलेको केस के छ, हामी भित्तातिर छौँ भनेपछि हामीले डिस्टेन्स लिनु पऱ्यो बी बाई थ्री, बी बाई थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको 0.5 बाई कति भयो, 3 भयो। ल यसलाई हामीले ट्याक्कै क्यालकुलेटरमा राखौँ है। यो जुन इक्वेसन आयो यसलाई हामीले क्यालकुलेटरमा राख्यौँ भने डीको मिडमा कति आउँदो रहेछ भ्यालु भन्दाखेरि 1.5, सरी डीको मिडमा -2.146 आउँदो रहेछ, -2.146 आउँदो रहेछ है। मैले ठ्याक्कै क्यालकुलेट गरेको क्यालकुलेटरमा यस्तो देखायो, -2.146 आउँदो रहेछ। अब हामीले ओभरअल यी सबै भ्यालुलाई लिएर चाहिँ हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाऊँ। यो पनि मलाई चाहिँदैन, यो मैले मेटेँ, ठिक छ, यो बुझ्नको लागि मात्रै बनाएको मैले। अब यो पनि चाहिँदैन, ट्याक्क मेट्छु। अब यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो आउला? बेन्डिङ मोमेन्ट डायग्रामको केसमा के हुन्छ, पोजिटिभ चाहिँ तल हुन्छ, नेगेटिभ माथि हुन्छ। मैले अगाडि भनेको थिएँ, यो ए भयो, ठिक छ। यो पनि कुन हो, ई हो, यहाँनिर कतै बी होला, यहाँनिर कतै सी होला, यहाँनिर कतै के होला, डी होला, ठिक छ। ल ए को लेफ्टमा बेन्डिङ मोमेन्ट 0, ए को राइटमा पनि कतै बेन्डिङ मोमेन्ट 0 यहाँनिर पऱ्यो। बी को लेफ्टमा के पोजिटिभ, ल यहाँनिर आयो। ल कति आयो भन्दा अलि तल हामी यहाँनिर त स्क्वायर प्याराबोला हुन्छ नि त, 1.4666 आयो, ठिक छ। अनि बीको राइटमा पनि त्यही आयो भनेपछि यहीँनिर भयो पोइन्ट। सीको लेफ्टमा कति आयो, 0.9332, सीको लेफ्टमा यहाँनिर होला त्यो होला 0.9332। ल सीको राइटमा कति आयो, -1.0668, माइनस पछि माथि गयो, माथि जाँदो रहेछ यहाँनिर भनेपछि यसलाई यस्तो गरौँ, यतातिर भनौँ सी यहाँनिर गयो। ल ठिक छ, कति गयो 1.0668। यहाँ प्लस माइनस भनेर लेखेपछि यहाँ प्लस माइनस लेख्ने होइन, मैले भनिसकेको कुरा है। अब यहाँ डीको लेफ्टमा हेरौँ, डीको लेफ्टमा के आयो, नेगेटिभ आयो। ल नेगेटिभ आएर रहेछ भनेपछि नेगेटिभ भनेको मास्दै जाने भयो यहाँनिर। ल ठिक छ, यहाँनिर कति आयो भन्दा 5.335 भयो, ठिक छ। अब डीको राइटमा पनि के रहेछ भ्यालु, त्यही नै रहेछ भनेपछि यही नै भयो, ठिक छ, यसलाई समस्या भएन। अब ईमा, ईको लेफ्टमा पनि 0, राइटमा पनि 0। अब हामीले हेरौँ है, ए र बीको बिचमा के थियो भन्दा युडिएल थियो, डी र ईको बिचमा के थियो, युभिएल थियो, ठिक छ। अब पोइन्ट अब यहाँ के केलाई जोड्न मिल्छ, यो यहाँ युडिएल, ए र बीको बिचमा युडिएल थियो भनेपछि हामीले यसलाई सिधै जोड्न मिल्छ, मिल्दैन, यहाँ स्क्वायर प्याराबोला आउँछ भन्ने थाहा थियो। अब हामीले त्यसको लागि क्यालकुलेसन गरेछौँ कि अब यसलाई हामीले के गर्ने, सुरुमा डट लाइनले जोडिदिने यसरी, ठिक छ। ल मानौँ ए र बीको बिच यहाँनिर हो भने यहाँनिर ठ्याक्कै इन्टरसेक्टिङ पोइन्ट निकाल्ने, इन्टरसेक्टिङ पोइन्ट निकाल्न के गर्ने, यहाँको बेन्डिङ मोमेन्ट प्लस यहाँको बेन्डिङ मोमेन्ट बाई 2, 1.4666 प्लस यहाँको बेन्डिङ मोमेन्ट भनेको 0 बाई 2। ल यो गरौँ, यो गर्दाखेरि भ्यालु कति आउला, 1.4666 प्लस 0 बाई 2 भनेको कति आउँदो रहेछ भन्दाखेरि 1.4666 बाई कति 2। ल यो भनेको 0.7333, 0.7333 आउँदो रहेछ। भनेपछि इन्टरसेक्टिङ पोइन्ट यो भनेको कति रहेछ भन्दाखेरि यहाँ भ्यालु 0.7333 रहेछ है। ल यो मैले यहाँ क्यालकुलेटरमा हानेर थाहा पाएँ। त्यो इन्टरसेक्टिङ पोइन्ट निकाल्ने भनेको यसको र यसको एभरेज गरेर त्यो इन्टरसेक्टिङ पोइन्ट भयो। अनि हामीले एक्चुअली सल्भ गर्दाखेरि एबीको मिनिमम कति निकाल्ने भएर 1.23, 1 यो भनेको 0 पोइन्ट समथिङ समथिङ हो भनेपछि 1.23 भनेको यहाँनिर होला, यो भनेको 1.23 हो। तर हामीलाई के भनेको स्यालेन्ट पोइन्ट पनि भनेको छ भनेपछि बेन्डिङ मोमेन्ट म्याक्सिमम कहाँ हुन्छ भनेर निकाल्न थियो। यो भनेको कति डिस्टेन्स एदेखि कति डिस्टेन्स परपट्टि भनेर निकालेको थियौँ 1.733 डिस्टेन्स, एदेखि 1.733 डिस्टेन्स यतापट्टि जाँदाखेरि बेन्डिङ मोमेन्ट कति आयो 1.5 आयो। 1.733 भनेको ल अब यहाँसम्म 2 मिटर थियो भनेपछि यो होला 1.733, यसरी हामी अन्दाज गर्ने हो। अनि यहाँ ट्याक्क डट लाइन लगाउने। अनि हाम्रो भ्यालु कति थियो, यो भनेको 1.4666 हो। भ्यालु कति थियो आएको 1.5, यो 1.4 भनेपछि 1.5 भनेको कहाँ होला, अलिक तलपट्टि होला, ठिक छ। भनेपछि यस्तो आउने भयो कि यसलाई कर्भलाई जोड्दा त्यस्तै जोड्न पाए पाइएन, यस्तरी ल्याएर यस्तै जोड्नु पऱ्यो। यो कुन प्याराबोला हो, स्क्वायर प्याराबोला हो, झुकिन भएन कुन हो भनेर लेख्न स्क्वायर प्याराबोला लेखिदिनुपर्छ, ठिक छ। अब मैले अघि नै के भनेको थिएँ भन्दा एबीको मिडमा ननिकाले नै हुन्छ। यी यो निकाल्दाखेरि पनि कर्भ तलैबाट आयो, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्दा पनि कर्भ कताबाट आयो, तलैबाट आयो। भनेपछि हामीले यो यदि ठ्याक्क यो युडिएलको केस दियो र ठ्याक्कै बिचमा चाहिँ अथवा युडिएलको यहाँनिर अथवा यहाँनिर कतै स्यालेन्ट पोइन्ट पऱ्यो भने हामीले बिचमा मोमेन्ट ननिकाल्दा पनि हुने रहेछ। ठ्याक्क कर्भको स्केचिङ चाहिँ यसरी आउँछ, त्यही भएर मैले अहिले ननिकाले पनि हुन्छ, त्यही पनि निकालिहालौँ भनेर निकालिहालेँ।
अब हेरौँ है, बी र सी, बी र सीको बिचमा केही थियो, कुनै लोड थियो? थिएन भनेपछि हामीले यसलाई के गर्न सकिन्छ? डाइरेक्ट इन्क्लाइन स्ट्रेट लाइन यसरी जोड्न सकिन्छ। अब यो र यो चाहिँ सीको लेफ्ट र सीको राइट चाहिँ सिधा लाइनले जोडिदिनु पर्यो। अब यता हेरौँ डी, सी र डीको बिचमा चाहिँ कुनै लोड थियो? थिएन भनेपछि यसलाई हामीले के गर्नु पर्यो? इन्क्लाइन स्ट्रेट लाइन यसरी मजाले जोडिदिन पाइयो। अब डी र ईको बिचमा हेरौँ है त, डी र ईको बिचमा के थियो? युभिएल थियो, युनिफर्मली भेराइङ लोड थियो। भनेपछि यसको बेन्डिङ मोमेन्ट डायग्राम, युभिएलको बेन्डिङ मोमेन्ट डायग्राम भनेको कस्तो आउँछ भन्दाखेरि क्युबिक प्याराबोला आउँछ, हो कि होइन? क्युबिक प्याराबोला आउँछ। अब यसको लागि पनि के अरे यहाँ जसरी इन्टरसेक्टिङ पोइन्ट यो निकाल्यो त्यस्तै गरौँ। सुरुमा डट लाइन लगाऊँ, ट्याक्क यस्तै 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 डट लाइन, यो डट लाइन। अब यहाँको मोमेन्ट प्लस यहाँको मोमेन्ट बाई टू। ल क्यालकुलेटरमा राखेर हेरौँ है त कस्तो आउँदो रहेछ भन्दा यहाँको मोमेन्ट भनेको 0 प्लस यहाँको मोमेन्ट भनेको 5.335, ठिक छ, बाई 2, 5.335 प्लस 0 बाई 2। यो भनेको कति हुँदो रहेछ भन्दा ठ्याक्क यो डी र ईको बिच हो, मानव यहाँनिर यो के हो? बिच हो, बिच हो भनेपछि यहाँनिर कति आयो भन्दाखेरि भ्यालु हाम्रो 2.6675 आयो। यहाँनिरको भ्यालु कति रहेछ भन्दा 2.6675 रहेछ भनेर चाहिँ हामीले थाहा पाइयो होइन। अब थाहा पाएपछि यो कर्भ तलबाट जान्छ कि माथिबाट जान्छ भनेर थाहा पाउनु पऱ्यो। त्यसको लागि हामीले के निकालेको छौँ? डी र ईको बिचमा, ठ्याक्कै बिचमा हाम्रो कति आएको छ भन्दा 2 -2.14, यो माइनस कति आएको छ? 2.146 आएको छ। अब 2.66 भनेको त 2.14 भन्दा ठुलो हो भनेपछि यहाँनिर भ्यालु 2.66 छ भनेपछि 2.14 भनेको त्योभन्दा तल पर्छ। मानव यहाँनिर पऱ्यो ल, यो यहाँनिरको भ्यालु कति भयो भन्दा 2.146 भयो यहाँनिरको भ्यालु। भनेपछि कर्भ जोड्दा कसरी जोड्नु पऱ्यो? यहाँबाट यस्तरी आएर यस्तरी आएर यस्तरी जोड्नु पऱ्यो। ल यति गरेपछि हाम्रो के भयो भन्दा यसको नाम चाहिँ हामीले के लेखिदिनु पऱ्यो? Cubic parabola, CUBIC, cubic parabola. अब लेख्दाखेरि यहाँ ठ्याक्क हामीले इक्जाममा चाहिँ के गर्छौँ? यो बनाउँछौँ अनि तलपट्टि के गर्छौँ? बेन्डिङ मोमेन्ट डायग्राम केमा? किलो न्युटनमा। अगाडिकोमा उसो केसैमा लेखाएको छैन मैले, सियर फोर्स डायग्राम किलो न्युटन। अब यहाँ चाहिँ के लेख्नुपर्छ? युनिट लेख्नुपर्छ। यी जुन जुन फोर्सेसहरू छन्, यी फोर्सेस अथवा मोमेन्ट छन् नि, यी चाहिँ कुन कुन युनिटमा हो भनेर किलो न्युटन मिटर लेख्न पऱ्यो, किनकि मोमेन्टको चाहिँ के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। फोर्स भनेको किलो न्युटन, डिस्टेन्स भनेको मिटर। सियर फोर्स डायग्राम बनायौँ भने तल के लेख्न पऱ्यो? एसएफडी किलो न्युटनमा। एक्जियल फोर्स डायग्राम बनाउँदा एएफडी केमा? किलो न्युटनमा। यस्तरी चाहिँ लेख्न पऱ्यो। ल यति भएपछि हाम्रो भिडियो सकिन्छ। भिडियो हेर्दै गर्नुहोला, यस्तै यस्तै भिडियोको लागि थप कमेन्ट गर्नुहोला। धन्यवाद।